आज कसले प्रार्थना गर्नुहुन्छ?
हुन्छ, म गरिदिन्छु ल सर।
हुन्छ।
प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, तपाईँले हामीलाई रातभरि सुरक्षा अनि आफ्नो निगाह दिनुभयो, यो सुन्दर बिहानी अनि सुन्दर दिन दिनुभयो प्रभु, तपाईँलाई धन्यवाद दिन्छु प्रभु। अनि प्रभु, हामीलाई यसरी नै अनलाइन मार्फत केही शिक्षा लिनलाई दिनलाई फेला गर्नुभएको छ। जे जतिजना हामी फेला भइसकेका छौँ, तपाईँले सबै तपाईँको हातमा राख्दछु। सरलाई पनि तपाईँको हातमा राख्दछु। सरको साथमा तपाईँ रहनुहोस्, उहाँको व्यक्तिगत जीवनमा, सेवकाईमा अनि सिकाउने कुराहरूमा प्रभु तपाईँले उहाँलाई मद्दत गर्नुहोस् र हामी सबैलाई सुन्नलाई पनि प्रभु तपाईँले बुझ्नमा ज्ञान दिनुहोस् प्रभु हामीलाई। अनि जे जतिजना जोडिँदै हुनुहुन्छ, जे जतिजना यात्रामा हुनुहुन्छ, कतिपय जोडिन सक्नु भएको छैन, उहाँहरूको साथमा तपाईँ रहनुहोस् प्रभु। धन्यवाद छ प्रभु। अनि यसरी नै बाइबल रिजन स्कुल म्यानेजमेन्ट टिमलाई तपाईँको हातमा राख्दछु। अनि सरको साथमा, उहाँको परिवारको साथमा, उहाँको सेवकाई लगायत सम्पूर्ण उहाँका कामहरूमा प्रभु तपाईँले आशीर्वाद दिनुहोस् र प्रभु तपाईँ स्वयं भएर चलाउनुहोस्। धन्यवाद छ प्रभु। जे जति हामी सिक्छौँ यहाँ सबैलाई प्रभु बुझ्ने ज्ञान दिनुहोस्। बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन।
आमेन। हामी 23 जना भइसकेका छौँ। सबैजना आइसक्नु भएको हो? 23 नै हो। हाम्रो केशर दाई उहाँको सकेको हो कि के छ? देखिएन त अस्ति।
हजुर, केशर सरको सिद्धियो।
ए, सिद्धियो है। ल ठिक छ, अनि हामी सुरु गरौँ। फेरि म सेयर गर्छु है पहिला। अस्ति गएको हप्तादेखि हामीले सुरु गऱ्यौँ थियोलोजी प्रोपर भनेर भनिन्छ, जसलाई अनि हामी डक्ट्रिन अफ गड भनेर पनि भन्छौँ। अर्थात् चाहिँ यो चाहिँ परमेश्वरको सिद्धान्त भनेर चाहिँ बुझ्नुपर्छ। बाइबलले हामीलाई अर्थात् परमेश्वरको वचनले हामीलाई जे जति कुराहरू प्रकट गर्नुभएको छ परमेश्वरको वचन अनुसार नै, अनि ती अनुसार नै हामी परमेश्वरको सिद्धान्तको बारेमा हामी सिक्नेछौँ। अस्ति सुरु भयो अनि अस्ति परिचय र केही दुईटा बुँदाहरू हामीले हेऱ्यौँ कि परमेश्वरको अस्तित्वको बारेमा। परमेश्वरको सिद्धान्त भन्नु नै परमेश्वरको बारे अध्ययन है। परमेश्वर कस्तो हुनुहुन्छ, उहाँको स्वभाव, उहाँको गुण, उहाँको चरित्र कस्तो छ, ती कुराहरू चाहिँ हामी अध्ययन गर्ने हो। अनि बाइबलले हामीलाई के भनेको छ, उहाँ कस्तो हुनुहुन्छ, है, उहाँको स्वभाव, उहाँको चरित्र कस्तो छ। अनि धेरै कुराहरू धेरै मानिसहरूले संसारमा हामी हेर्दाखेरि धेरैजनालाई खै परमेश्वर भन्ने प्रश्न छ। नदेख्ने कुरालाई तपाईँहरू विश्वास गर्नुहुन्छ भन्ने हामीलाई थुप्रै प्रश्नहरू गर्छन्। अनि त्यसको जवाफ दिनुपर्दा कतिजना वाल्ल परेर बस्छन्। विश्वास गरिसकेको मान्छे पनि हो प्रभु मेरो प्रभु हो परमेश्वर भनेर मण्डलीमा ठुलठुल स्वरले प्रशंसा गर्दै चिच्याउँदै कराउने मान्छे पनि कसैले यस्तो प्रश्न एउटा पक्क गरिदिइहाल्यो भने पनि वाल्ल परेर चुप लाएर बस्ने बानी हुन्छ। किनभने उसले परमेश्वरको सिद्धान्तको बारेमा पढेको छैन, जानेको छैन, थाहा छैन। विश्वास चाहिँ छ फेरि परमेश्वर हुनुहुन्छ भन्ने कुरा। अनि मुख्य चाहिने कुरा नै यही नै हो, विश्वास हामीलाई चाहिन्छ, सबैभन्दा मुख्य कुरा यही नै हो। तर साथसाथै कतिपटक अरू मानिसहरूलाई पनि हामीले बुझाउनुपर्छ। हामी आफै मात्र बाँचेर पुग्दैन, अरू मानिसहरूलाई पनि हामीले जित्नुपर्छ। त्यसै कारण हामीले परमेश्वरको वचनबाट चाहिँ ती ज्ञानहरू चाहिँ हामीले थाहा पाइराख्नुपर्छ, परमेश्वरको सिद्धान्त, अनि मानिसहरूलाई, ताकि मानिसहरूले सजिलैसँग बुझ्न सकोस् भनेर।
यसै कारण मुख्य कुरा त विश्वास नै हो। विश्वासद्वारा हामी परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा पाउँछौँ। बाइबलमा सुरुदेखि लास्टसम्म हामी हेर्ने हो भने त्यहाँ प्रकट गरिएको, त्यहाँको वचनमा भएको पाप, मानिसहरूको विवेक, उनीहरूको भावना र उनीहरूको विचारलाई हामीले अध्ययन गर्दाखेरि के बुझिन्छ भन्दाखेरि त्यहाँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा प्रमाणित गर्न खोजेको छैन है। त्यहाँ त 100% नै पक्कै हुनुहुन्छ, जस्तै कि कुनै पनि मानिसको यहाँ छाला छ भने जस्तै है। यति स्वाभाविक रूपमा चाहिँ मानिसहरूको शब्दहरू त्यहाँ प्रयोग गरिएको छ, त्यहाँ वचनको शब्दहरू प्रयोग गरिएको छ कि परमेश्वर नहुने भन्ने कुरा त त्यहाँ कुनै पनि शङ्का नै छैन। त्यस्तो किसिमले चाहिँ प्रस्तुत गरिएको छ। यसै कारण त्यो चाहिँ विश्वास यति पक्कासँग त्यहाँ क्लियर गरिएको छ भन्ने कुरा हामी बुझ्छौँ। यसको मतलब यसकारण हाम्रो विश्वास पनि ती अनुरूप नै हामीले बढाउँदै लानुपर्छ विश्वासलाई। अनि साथसाथै त्यो विश्वास बढाउने कसरी हुन्छ त भन्दाखेरि जब हामी पक्का परमेश्वरको अस्तित्वको बारेमा, परमेश्वरको वचनको बारेमा चाहिँ हाम्रो आँखा छर्लङ्ग हुन्छ, हाम्रो हृदयको आँखा छर्लङ्ग हुन्छ, तब मात्र हामी त्यो पूर्ण रूपमा चाहिँ परमेश्वर अवश्य हुनुहुन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ कुनै पनि कुरा चाहिँ शङ्का हुँदैन। कतिपटक त अरू मानिसहरूले प्रश्न गर्दाखेरि तपाईँले जित्ने होइन, उनीहरूले जित्न खोज्छ, जित्न सक्छ तपाईँको विश्वासलाई। ए हो जस्तो हो पो हो कि यो नाटक पो गरिरहेको हो कि भने जस्तो तपाईँलाई लाग्न सक्छ। त्यो भनेको चाहिँ तपाईँसँग परमेश्वरको वचनको पुरा रूपमा ज्ञान नभएको, परमेश्वरको सिद्धान्तको बारेमा ज्ञानको कमी हुनु हो। अब यसकारण हामीले अस्ति केही कुराहरू हेऱ्यौँ। यहाँ दुईटा बुँदाहरू हामीले हेऱ्यौँ। एउटा चाहिँ के हो, अब तर्क गर्ने कुराहरू अर्थात् पोइन्टहरू भनौँ न, बुझाइहरू बाइबलमा प्रकट भएको परमेश्वरको अस्तित्व छ भनेर चाहिँ स्वाभाविक रूपमा देखाउने चिजहरू अर्थात् कुराहरू के छन् त भन्दाखेरि हामीले दुईटा हेऱ्यौँ। जगत अर्थात् सृष्टि सम्बन्धी तर्क है, सृष्टिमा के के छ त भन्दाखेरि सृष्टिको तर्क कस्तो छ त भन्दाखेरि जब हामी माथि हेर्छौँ, आकाशतिर हेर्छौँ भने ब्रह्माण्डको कुराहरू पढ्छौँ पनि, स्कुलदेखि सानोदेखि लिएर उच्च शिक्षासम्म पनि पढ्दाखेरि के छ त भन्दाखेरि जब आकाश हेर्छौँ यति धेरै विशाल कुराहरू छन् अनि वैज्ञानिकहरूले कति पत्ता लगाएका छन्, कति पत्ता लगाउन बाँकी नै छन्, उनीहरू त्यो अनुसन्धान गर्दा गर्दा थाकिसकेका छन्, तैपनि पत्ता लगाउन सकेको छैन। अनि अहिलेसम्म पत्ता लगाएको कुरा अब साँचो हो झुटो हो त्यो उनीहरू नै जानुन्। हामीलाई पढाएको अनुसार हामीले आकाशमा यस्तो छन् उस्तो छन् भनेको कुरा छँदैछन्, यति धेरै ग्रहहरू छन्, नक्षत्रहरू छन्, ग्यालेक्सीहरू छन्, अरबौँ अरब छन् भनेका छन्। अब त्यो हामीले नदेखेको कुराहरू भयो। तर जब हामी माथि आकाशतिर हेर्छौँ भने हामी सूर्य देख्छौँ, चन्द्रमा देख्छौँ, ताराहरू देख्छौँ, अनगिन्ती ताराहरू देख्छौँ, बादल देख्छौँ, चराचुरुङ्गीहरू देख्छौँ। यी सबै सृष्टिहरूलाई हामी निहाल्दाखेरि यो कसरी बन्यो त? यो बनाउने एकजना हुनुहुन्छ पक्कै पनि। जब हामी कुनै पनि सामानलाई हेर्छौँ, तपाईँको घडीलाई हेर्नुहोस्, तपाईँको अगाडि जे छ ती कुराहरू हेर्नुहोस्, कुनै किताब हेर्नुहोस्, तीमा बनाउने कोही न कोही छ। तपाईँ मोटरसाइकल हेर्नुहोस्, गाडी हेर्नुहोस्, तपाईँले नोट फोटोकपी गर्नुभएको त्यो फोटोकपी मेसिनलाई हेर्नुहोस्, त्यो देख्ने बित्तिकै तपाईँलाई आउँछ कि मनमा बनाउने चाहिँ कोही न कोही चाहिँ छ यो सामानलाई भने जस्तै आकाशको तारालाई हेर्दाखेरि पनि त्यो विचार, त्यो तर्क हामी गर्न सक्छौँ कि यसलाई पनि बनाउने चाहिँ कोही न कोही हुनुहुन्छ माथि। अनि वैज्ञानिकहरूकै कुरा गर्दाखेरि पनि एउटा ठुलो विस्फोट भयो, बिग ब्याङ एउटा भयो, अनि त्यसपछि सारा सृष्टि हुन गयो भन्ने कुराहरू गर्छ। ती कुरालाई नै हामीले मानेर लिँदाखेरि पनि त्यहाँ के छ, के भन्न सक्छौँ त भन्दाखेरि शून्यतामा कसरी ठुलो त्यसो विस्फोट भयो त? कहाँबाट त्यो विस्फोट हुने शक्ति आयो? कुनै पनि कुरा विस्फोट हुनुको लागि त केही मुभमेन्ट भएको हुनु पर्यो त्यहाँ ठोक्किनको लागि त, अथवा केही चाहिँ शक्ति त्यहाँ हुनु पर्यो, अथवा त्यो शक्ति चाहिँ कहाँबाट आयो त? अनि बाइबल अनुसार हामी त्यो पनि भन्न सक्छौँ कि त्यो शक्ति चाहिँ परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको शक्तिद्वारा, मुखको वचनद्वारा उहाँले ती सबै थोकहरू चाहिँ सृष्टि गर्नुभयो। त्यो विस्फोट भयो र सृष्टि भए भनेर पनि हामी तर्क गर्न सक्छौँ। र अर्को कुरा के हेऱ्यौँ हामीले, सृष्टिलाई हेरेर ती कुराहरू हेऱ्यौँ भने अर्को चाहिँ उद्देश्यपरक टेलियोलोजिकल अथवा आर्गुमेन्ट फ्रम डिजाइन, डिजाइनलाई हेर्नुहोस्। अब कुनै पनि कुरा यत्तिकै बिग्रियो फुट्यो भने चाहिँ हामी, तपाईँले इँटा हानेर फुटाउनु भयो भने त्यसमा मिलाएर फुट्दैन है। कुनै पनि कुरा त्यो मिलाएर एकदमै त्यसमा आर्ट चाहिँ त्यसमा हुँदैन, यत्तिकै फुट्यो सक्यो। तर हरेक सृष्टि भएका थोकहरूको डिजाइन तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ यत्तिकै बिग्रिएको जस्तो चाहिँ छैन। मैले उदाहरण दिएको थिएँ, खोलाको किनारमा तपाईँ जानुभयो भने त्यहाँ ढुङ्गाहरू हेर्नुभयो भने, छेउछाउको ढुङ्गाहरू हेर्नुभयो, त्यहाँको रुखहरू हेर्नुभयो भने मिलाएर कसैले चाहिँ त्यहाँ राखिदिएको जस्तो है, एकदमै मिलाएर। त्यो समुद्रको सिमानालाई हेर्नुहोस्, ठ्याक्कै त्यहाँसम्म मात्रै है, कस्तो मिलाएर त्यहाँ त्योभन्दा बढी आउन नपाउने यस्तोसम्म चाहिँ मिलाएर त्यो समुद्रको सीमा तोकिदिएको छ। तपाईँ स्नोको उदाहरण पनि हामीले हेरेका थियौँ, स्नो अर्थात् हिउँको, त्यसमा एकदमै सानोभन्दा सानो कणलाई पनि तपाईँले हेर्नुभयो भने त्यसमा चाहिँ एउटा डिजाइन बनेको हुन्छ है, एउटा षट्कोण जस्तै, एउटा के भन्छ पेन्टागन भन्छ कि हेक्सागन भन्छ, त्यस्तो आकारको एउटा षट्कोणको डिजाइन त्यहाँ एकदमै सानो कणमा है, त्यो सबैभन्दा सानो कणमा, हिउँको सबैभन्दा सानो कणमा चाहिँ त्यो बनेको, त्यो डिजाइन देखेको हामी पाउँछौँ। यसको मतलब यो हो कि त्यो डिजाइन चाहिँ यत्तिकै फुटेर उ गरेर बनेको होइन, तर त्यसमा चाहिँ त्यो डिजाइन गर्ने चाहिँ कोही हुनुहुन्छ भनेर चाहिँ हामी तर्क गर्न सक्छौँ। यसकारण परमेश्वरको अस्तित्व छ, परमेश्वर हुनुहुन्छ भनेर चाहिँ हामी बुझ्न सक्छौँ। अब अर्को कुराहरू, अरू उदाहरणहरू, यो शरीरको उदाहरणहरू हामी पछि पनि हेर्दै जानेछौँ, किनभने अर्को बुँदामा यी कुराहरू छन्। यसकारण परमेश्वर, यहाँ हामी केही भजन सङ्ग्रह 19:1 पनि हामीले पढेका थियौँ कि आकाशहरूले परमेश्वरको महिमाको कथा सुनाउँछन् र आकाश मण्डलले उहाँको हातको कामको घोषणा गर्छ। त्यहाँ आकाशमा कति दूरी छ, कस्तो मिलेर चाहिँ बनिएको छ, अलिकति मात्र त्यो दूरी कम भयो भने पनि पृथ्वी पुरै ध्वस्त हुन्छ, त्यहाँ जीवनै रहन्न। एउटा मौरीको उदाहरण पनि हामीले हेऱ्यौँ, त्यहाँ फुलको उदाहरण हामीले हेऱ्यौँ। फुलको डिजाइन यस्तो छ कि जसले चाहिँ मौरीहरूलाई आकर्षित गर्छ, जसको कारणले गर्दाखेरि मौरीहरू त्यो फुलमा बस्न जान्छन्। यदि ती मौरीहरूले सर्भाइभ गर्न सक्दैनन् भने चाहिँ संसार पनि रहन सक्दैन। यस्तो किसिमको यति धेरै डिजाइन मिलेर बनेको छ कि कुनै पनि कुरा चाहिँ व्यर्थको छैन। पृथ्वीमा भएको कुराहरू हरेक कुरा, हरेक कुरा, गड्यौलाकै कुरा गर्नुभयो भने गड्यौला नभयो भने त्यहाँ उत्पादनै हुँदैन तपाईँ है। कुनै पनि तरकारी होस्, बोट बिरुवा होस्, त्यहाँको उत्पादनै हुँदैन गड्यौला एउटा भएन भने चाहिँ। यस्तो छ। अनि हामी अक्सिजनको कुरा गरौँ, हरेक कुरा डिजाइन H2O भनेर अब हाइड्रोजन र अक्सिजनको मिक्स कसरी डिजाइन गरेर मिक्स गरेर बनिएको छ। त्यो अक्सिजन भएन भने हामी बाँच्न सक्दैनौँ। यस्तो मिलाएर हामीले फेर्ने सास र फेरि त्यहाँ बोट बिरुवाले लिने कार्बन डाइअक्साइड, त्यो कस्तो कुराहरू मिलेर यहाँ बनाइएको छ। यसकारण डिजाइन, त्यसको डिजाइनलाई हेर्नुहोस्, फुलको डिजाइनलाई हेर्नुहोस्, ग्रहहरूको डिजाइनलाई हेर्नुहोस्, ताराको डिजाइनलाई हेर्नुहोस्, हरेक कुराको डिजाइन। अहिले त अस्ति मैले एउटा भिडियो हेर्दै थिएँ, यो हरेक उसमा धुन पनि आउने है, म्युजिक आउने, हरेक बोट बिरुवामा म्युजिक छ, चाहे त्यो काँडा उमार्ने बोट बिरुवा होस्, चाहे हरियो पात भएको बोट बिरुवा होस्, फुल भएको, फुल नभएको, फल फल्ने, फल नफल्ने, हरेक बोट बिरुवाहरूमा पनि म्युजिक हुँदो रहेछ। त्यो मलाई अचम्म लाग्यो, त्यो साह्रै रमाइलो लाग्यो। यस्तो डिजाइन छ, यस्तो राम्रो कुराहरू छ कि त्यहाँ। अनि परमेश्वरको सृष्टि कति, त्यो सबै कुराले चाहिँ यही देखाइरहेको छ कि मलाई बनाउने, मलाई डिजाइन गर्ने एकजना हुनुहुन्छ, जो सर्वे सर्वा, जसका सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ यहाँ बताइरहेको छ। डिजाइनर चाहिँ एकजना हुनुहुन्छ भन्ने कुरा चाहिँ कराई कराई, चिच्याइ चिच्याइ भनिरहेको छ। अनि धेरै उदाहरणहरू हेऱ्यौँ अस्ति। यहाँ पुतलीको पखेटा है, मानिसको डिएनए को बारेमा यी कुराहरू, धेरै कुराहरू सबै डिजाइन गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हामी भजन सङ्ग्रह 139मा हेऱ्यौँ भने त्यहाँ के लेखेको छ कि अब हामीले त तपाईँले नबनिएको शरीरलाई रच्नुभयो भनेको छ। खास ओरिजिनल भाषामा त्यसलाई चाहिँ बुन्नुभयो भनेर लेखेको छ। यस्तो बुन्नु कि जो स्वेटर बुनेको जस्तो एक एक गरेर शरीरलाई बुन्नु भएको, अर्थात् चाहिँ त्यो शरीर बुन्दाखेरि, स्वेटर बुन्दाखेरि एक एक धागोले चाहिँ कस्तो डिजाइन गरेर बनाउँछन्, त्यसरी नै हरेक मानिसको शरीरलाई चाहिँ परमेश्वरले डिजाइन गरेर एक एक त्यो के भन्छ त्यसलाई चाहिँ टेक्स्चरहरू, एक एक टेक्स्चरहरू चाहिँ परमेश्वरले डिजाइन गरेर बुन्नु भएको छ। यति डिजाइन उहाँले गर्नुभएको छ, यस्तो अचम्मको डिजाइन। हरेक मानिसको शरीर, त्यसको डिएनए, सबै कुरा चाहिँ डिजाइनर चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यसकारण परमेश्वरको अस्तित्व त्यहाँबाट पनि हामी देख्न सक्छौँ। र अर्को कुरा मानव विज्ञान सम्बन्धित तर्क है, एन्थ्रोपोलोजिकल आर्गुमेन्ट। ग्रिक भाषामा एन्थ्रोपोस भन्छ, मानिसलाई चाहिँ एन्थ्रोपोस भनेर भन्छ। यसकारण त्यो मानव विज्ञान सम्बन्धित तर्क चाहिँ यहाँ लेखेको छ। त्यही अनुसार एन्थ्रोपोलोजिकल आर्गुमेन्ट भनेर चाहिँ यहाँ देख्न सक्छौँ। सम्पूर्ण सृष्टिको सबैभन्दा ठुलो, सबैभन्दा अद्भुत र सबैभन्दा महान सृष्टि को हो भन्दाखेरि को हो त? हात्ती हो? होइन। यहाँ नोटमा हेर्नु होला। शेर हो? होइन। डल्फिन हो? होइन। गोरिल्ला हो? गोरिल्ला पनि होइन। त्यो चाहिँ मानिस नै हो। बाइबलले हामीलाई प्रकट गरेको छ कि सृष्टिको उत्तम सृष्टि चाहिँ को हो त? मानिस नै हो। किनभने परमेश्वरले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ। मानिसमा भएको यो असीमित बौद्धिकता, यो गहिरो भावना र रचनात्मकता, त्यो प्रेम, नैतिकता, आत्मचेतना, अनन्तताको तिर्खा, यी कुनै पनि कुरा कुनै पनि जनावरमा पाइँदैन है। तपाईँले जनावरहरूलाई हेर्नुहोस्, मानिसलाई हेर्नुहोस्, भन्छन् मानिसहरूले, विचार गर्छन्, तर यो चाहिँ के अरे बाँदरबाट बनेको हो मान्छे, हामी हाम्रो पुर्खा बाँदर हो भन्ने यस्ता यस्ता कुराहरू ल्याएको छन्। वैज्ञानिकहरू अनौठो अनौठो कुरा गर्ने वैज्ञानिकहरू पनि छन्। अब त्यसको कुरा के गर्ने अब है? अब विचार गर्नुहोस्, अब मानिसलाई विचार गर्नुहोस्। असीमित बौद्धिकता छ, बुद्धि छ मानिसमा, असीमित छ, लिमिट नै छैन, त्यति बुद्धि छ मानिससँग, परमेश्वरको जस्तै है। परमेश्वरले यस्तो आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दा कि त्यो असीमितता मानिसमा राखिदिनु भएको छ, बौद्धिकता। अहिले विचार गर्नु न, होइन, हामी यहाँ कहाँ कहाँ बसिरहेका छौँ, सबैजना मानिसहरू कता कता छौँ, तर हाम्रै अगाडि छन् फेरि। यो मानिसको असीमित बुद्धिको कारणले होइन र? ल, न त यस्तो सोच्ने, यस्तो कुरा गर्ने बुद्धि कहाँबाट आउँछ? कता कताको है मानिसहरू, चाहे जुनसुकै देशमा होस्, चाहे जुनसुकै ठाउँमा होस्, चिसो ठाउँमा गर्मी ठाउँको मान्छे होस्, हामी यसरी यहाँ कुरा गर्न पाइरहेका छौँ, बोल्न पाइराखेका छौँ, हेर्न पाइराखेका छौँ। यो मानिस असीमित बौद्धिकता छ, गहिरो भावना छ मानिससँग, जनावरहरूमा छैन। जनावरहरूले अहिलेसम्म यस्तो जुम के अरे यो क्रिएट गरेको छ, जुम बनाएको छ, यसरी ल्यापटप बनाएको छ? छैन है। उनीहरूमा त्यस्तो गहिरो मानिस जस्तो भावना छैन, रचनात्मकता उनीहरूमा छैन। कति रचना गरिसक्यो मानिसले, सहर रचना गर्यो, वाइफाई बनायो मानिसले, मोबाइल बनायो, अब विभिन्न बुद्धि लगाएर सिमेन्ट ल्याएर कहाँ कहाँबाट त्यस्तो धुलोबाट चाहिँ घर बन्न मिल्ने, यस्तो जम्ने। ओहो, अब टिभीलाई नै विचार गर्नुहोस्, टेलिभिजनलाई। टेलिभिजनमा हामी हेर्दाखेरि कहाँ कहाँको मान्छे हाम्रो अगाडि आएर बोल्न आउँछ, हाम्रै घर अगाडि जब एउटा त्यो तार सार जोडेर कहाँ कहाँबाट। त्यस्तो रचनात्मकता है, झन् झनै रचनात्मकता त्यस्तो किसिमको। कुकुरले टिभी बनाएको छ अहिलेसम्म, होइन, चराले बनाएको छ, त्यस्तो छैन। यसकारण सृष्टिको उत्तम सृष्टि चाहिँ मानव हो। मानव सम्बन्धी तर्क हामी गर्न सक्छौँ। हामीमा त्यो प्रेम छ, मानिसमा त्यो नैतिकता छ, आत्मचेतना छ, अनन्तताको तिर्खा पनि छ। त्यो कुनै पनि जनावरमा त्यसरी चाहिँ पाइँदैन। यसकारण त्यो तर्क चाहिँ हामी कसरी लिन सक्छौँ चाहिँ यहाँ अगाडि बढ्दै जाउँ हामी। मानिसले मात्र भाषा बनायो। अब यहाँ व्याख्या छ है, तपाईँले हेर्नु होला। मानिसले मात्र भाषा बनायो, विभिन्न शब्दहरू छन्, हामी बोल्दाखेरि कविता लेख्यो, म्युजिकसँग एकदमै लय मिलाएर छन्दहरू मिलाएर कविता मानिसहरूले बनाउन जान्यो, सङ्गीत रचना गर्यो है। म्युजिक मानिसले यस्तो किसिमले रचिएको छ कि अब त्यही एउटै के कति सातवटा सुर संसारभरि जुनै पनि मानिसले गीत बनाउँदाखेरि पनि त्यही आधारमा गीत बनाउँछन्। जुनसुकै भाषामा करोडौँ कति गीत छन् अब संसारमा थाहा छैन, जुन बनाए पनि एउटै सङ्गीतमा आधार रहेर यो सातवटा सुरमा आधार रहेर सङ्गीत बनाएको छ। अचम्म छ। चित्र बनाउँछन् मानिसले है, विज्ञानको विकास गरेको छ, तपाईँको ग्यास चुलो आएको छ, इलेक्ट्रिक आएको छ, बत्ती आएको छ, कसरी कसरी अब बुद्धि लगाएर है मानिसमा चाहिँ त्यो अद्भुतता छ। अन्तरिक्षमा पुग्यो, अब यो पुग्यो नपुग्यो त्यो हामीलाई ग्यारेन्टी नभएको कुरा, कतिजनाले पुगेको छैन पनि भन्ला र ठिक छ, धेरै माथिसम्म चाहिँ पुगेको छ, रकेट लिएर प्लेनमा चढेको हामीलाई त्यो त पक्का नै छ होइन, प्लेन बनाएको छ, अचम्म छ, यस्तो हेभी चिज आकाशमा उडिरहेको छन्। एउटा के हामी एउटा सानो एउटा केही माथि फाल्दाखेरि, सानो ढुङ्गा एउटा माथि फाल्दाखेरि त तल झर्छ, तर माथि उडेर जान्छ, अचम्मको कुरा छ। परमेश्वरलाई पनि खोज्यो मानिसले। मानिसले मात्र चाहिँ धेरै रचनात्मक कुराहरू, प्रश्नहरू गर्ने गर्छ। म को हुँ, म किन यहाँ छु, मृत्युपछि के हुन्छ भन्ने कुराहरू चाहिँ मानिसको दिमागमा खेलिरहन्छ है। मानिसले मात्रै गर्न सक्छ त्यो कुरा, जनावरले त्यो सोच्दै सोच्दैन, थाहै छैन आफू को हुँ, किन यहाँ छु, मरेपछि कहाँ पुग्छ भन्ने कुरा छैन। जनावरलाई खान पाए पुग्यो, खेल्न पाए पुग्यो है। मानिसले मात्र आफ्नो जीवन अर्को लागि दिन्छ, प्रेमको लागि मर्छ, सत्यको लागि बलिदान दिन्छ। यो सबै कुरा कुनै जनावरमा कहिल्यै देखिँदैन है। अब प्रश्न यो हो, यदि मानिस केवल उच्च स्तरको जनावर वा बाँदरबाट विकसित भएको हो भने यो सबै कसरी सम्भव छ? आज पनि बाँदरहरू बाँदर नै छन्, ती मानिस भएका छैनन्। बाँदरबाट मानिस भएको भए त अहिले सबै ती बाँदरहरू मानिस भइसक्नु पर्ने थियो, हामीले जस्तै बोल्नुपर्ने थियो, उनीहरूको नाम हुनुपर्ने थियो। खै अहिलेसम्म त्यस्तो भएको छैनन्, बाँदरको बाँदरै छन्। वैज्ञानिकहरूले बाँदरबाट भनेर भन्छन् है, बाँदर बाँदर नै हो, मान्छे मान्छे नै हो। अनुहार हेरिरहँदा त कहिलेकाहीँ त कुकुर पनि त मान्छे जस्तो देख्छ नि, कुकुरलाई हेरिरहनु त मान्छे मान्छे जस्तो देखिन्छ। अब कुकुरबाट बनेको भन्न मिल्छ, होइन? तिनीहरूले किन कुनै भाषा, कला, साहित्य वा प्रविधि बनाउन सकेनन्? त्यो बाँदरहरूले किन त्यस्ता कुराहरू बनाउन सकेनन्? कविता भन्छ बाँदरले, है, गीत रचना गर्छन्, माइक बनाएका छन्, केही प्रविधिहरू केही छैन। अब वैज्ञानिकहरूले त जे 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 पनि भन्छन्, फेरि उनीहरूलाई जे मन लाग्यो त्यही भन्छन्। लाखौँ वर्षको विकास यस्तो भयो, विकासले यस्तो भयो भनेर पनि भन्छन्। लाखौँ वर्ष भयो, त्यही भएर विकास हुँदै हुँदै कोही चाहिँ यस्तो भयो उस्तो भयो भन्छन्। अस्ति यहाँ मेरो छोराको स्कुलमा त्यहाँ एक्जिबिसन भएको थियो, त्यहाँ जाँदाखेरि उनीहरूले पनि त्यस्तै एउटा प्रदर्शन गर्दै थियो। पहिला बाँदर यस्तो थियो, मानिस यस्तो भयो, अलि बिस्तारै सिधा उभिन थाल्यो, हिँड्यो हिँड्यो भने। अनि मैले प्रश्न गरिहालेँ, अनि अहिलेको बाँदर चाहिँ किन मान्छे नभएको त भने, चुप लाएर बस्यो बच्चाहरूमा हाँस्दै, बिचरा केही जवाफ दिन सकेन है। त्यस कारण यी कुराहरू है, मानिसले चाहिँ यति धेरै विकास गरेका छन् कि, यति धेरै बौद्धिकतामा विकास छन् कि, तर बाँदरहरू बाँदर नै छन्। त्यही मकै कसरी खोस्न जान्ने, त्यस खोस्ने, अर्काको खानेकुरा कसरी खोस्ने भनेर चाहिँ त्यति चाहिँ प्रगति गरेका छन् बाँदरले। अस्ति पिकनिक गएका थियौँ, गएको शुक्रबार, ए बाँदरै बाँदर भएको ठाउँमा पिकनिक रहेछ। सामान ओसार्दै थियौँ, त्यो ब्रेडहरू एक ठाउँमा राखिरहेको, एकछिन उता जाने बित्तिकै कहाँ कहाँबाट आएर खोसेर बाँदरले खाइहाल्यो। हो, यस्तोमा चाहिँ प्रगति गरेका छन् है। फेरि बाँदरले चाहिँ खोसेर खानेमा खान पाए पुग्यो उनीहरूलाई। कुनै सभ्यता उनीहरूको छैन। मानिसको सभ्यता हेर्नुहोस्, कसरी चाहिँ मिलेर, कसरी चाहिँ विभिन्न सभ्यता। अहिले हेर्नु, चुनाव आइरहेको छ, एकजना नेता छान्ने अनि नेताबाट चाहिँ विभिन्न व्यवस्था मिलाएर देशको विकास गर्ने, समुदायको विकास गर्ने, मानिसहरूको हरेकलाई समान्तर रूपमा बनाउने, त्यो मिलाउने भन्ने कुराहरू चाहिँ, त्यो कुरा चाहिँ मानिसमा विकास भएको छ। त्यस्तो सभ्यता चाहिँ विकास भएको छ। उत्पत्ति 1:26 र 27मा हामीले हेर्दाखेरि पनि परमेश्वरले भन्नुभएको वचन यहाँ यसो लेखेको छ, हामीले मानिसलाई हाम्रो आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा अर्थात् समानतामा बनाऊ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो र परमेश्वरको स्वरूपमा उहाँले मानिसलाई सृष्टि गर्नुभयो। त्यही कुरा लेखेको छ वचन, अर्कै भर्जन छ यहाँ कि परमेश्वरले आफ्नै स्वरूपमा, आफ्नै प्रतिरूपमा हामीलाई सृष्टि गर्नुभएको छ। त्यो भनेको त्यो नैतिकता, त्यो बौद्धिकता अर्थात् त्यो विचारमा परमेश्वरले बनाउनु भयो। तर पापको कारणले गर्दाखेरि मात्रै अहिले मानिसमा पनि बाँदर जस्तै अर्काको खोस्ने, खान पाए पुग्यो है, लिन पाए पुग्यो, त्यस्तो कुराहरू चाहिँ बढ्दै गएको छ। तर प्रभु येशू ख्रीष्टको बलिदानले गर्दाखेरि उद्धार पाएका मानिसहरूमा चाहिँ त्यो स्वभाव चाहिँ नष्ट हुँदै गएको छ। तर परमेश्वरको स्वभावमा चाहिँ हामी उहाँको स्वरूपमा फेरि चाहिँ हामी रिक्रिएसन भनौँ कि यसलाई के शब्द चलाउने, फेरि फर्कँदैछौँ परमेश्वरको स्वरूपमा। उद्धार पाएका मानिसहरू चाहिँ बाँदरले जस्तो फेरि खोसेर, अर्काको खोसेर खाने, आफू मात्रै स्वार्थपूर्ण जीवन जिउने, त्यस्तो चाहिँ हट्दै जान्छ है। फेरि एकपछि अर्को गर्दै उहाँको स्वरूपमा, एकपछि अर्को महिमामा हामी उहाँको स्वरूपमा चाहिँ बदलिँदै जान्छौँ भनेर वचनमा लेखे जस्तै अहिले भइराखेको छ। यो मानवता अनि परमेश्वरलाई विश्वास गरिसकेपछि हुने परिवर्तनले यो मानव मनोवैज्ञानिक तर्क हामी गर्न सक्छौँ, मानिसको नैतिकतालाई हामी हेर्न सक्छौँ है। यो वचनले हामीलाई बताउँछ मानिसमा परमेश्वरको छाप छ। मानिसको मनमा भएको यो असीमित बुद्धि, जो असीमित प्रेम, यो अनन्तताको तिर्खा, यो नैतिकताको बोध, यी सबै कुराले एउटा अनन्त, सर्वज्ञ, सर्वशक्तिमान र प्रेममय परमेश्वरको अस्तित्वलाई चिच्याइरहेको छ। ती कुराले चाहिँ हामीमा भएको बुद्धि, मानिसमा भएको प्रेम, अनन्तताको तिर्खा, नैतिकताको बोध अनि अनन्तता है, सर्वज्ञ, सर्वशक्तिमान परमेश्वरको अस्तित्व छ भन्ने कुराहरू चाहिँ ती कुराहरूले चाहिँ चिच्याइ चिच्याइ भनिराखेको छ, प्रकट गरिराखेको छ। यसकारण मानिसलाई हेरेर मानिस नै एउटा परमेश्वर हुनुको अस्तित्व हो। नत्र कसरी मानिसमा त्यो मिलेर बस्ने, त्यो प्रेममा रहेर बस्ने त्यो विचार मानिसमा आउँछ, त्यो नैतिकता मानिसमा आएको छ। यसकारण त्यो मानिसको महान स्वभावलाई हेरेर हामी बुझ्छौँ। हामीलाई सृष्टि गर्ने परमेश्वर पनि यस्तै महान, यस्तै बुद्धिमान, यस्तै प्रेमपूर्ण र यस्तै अनन्त हुनुहुन्छ भन्ने कुरा हामी बुझ्छौँ कि परमेश्वरको अस्तित्वको चिन्ह भनेको हामी आफै मानिस पनि हो। एउटा मानवीय तर्क, मानव विज्ञान तर्कबाट हामी कुरा गर्न सक्छौँ। यदि हामीमा यति ठुलो बौद्धिकता र आत्मिक गहिराई छ भने हाम्रो सृष्टिकर्ताका झन् कति ठुलो गहिरो हुनुहुन्छ है। मानिसको यो अद्भुत अस्तित्व नै परमेश्वरको सबैभन्दा ठुलो जीवित प्रमाण हो। हरेक मानिसको आँखामा, हरेक मानिसको हृदयमा, हरेक मानिसको आत्मामा परमेश्वरको छाप स्पष्ट रूपमा देखिन्छ। त्यसैले मानिसको यो महानता हेरेर हामी चिच्याउन बाध्य हुन्छौँ है, चिच्याउन हामी बाध्य हुन्छौँ। उहाँ नै हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, उहाँ नै हाम्रो स्वरूप हुनुहुन्छ भनेर हामी भन्न सक्छौँ। यसकारण जब हामी परमेश्वरको प्रशंसा गर्न मण्डलीमा खडा हुन्छौँ भने त्यो बेला तपाईँले यत्तिकै कराउने होइन, परमेश्वर सृष्टिकर्ता परमेश्वर तपाईँ हुनुहुन्छ भनेर चाहिँ यत्तिकै चिच्याउने मात्र होइन, शब्दहरू मात्र कण्ठ गरेर बोल्ने होइन, तर साँच्चै नै वास्तविकतामा तपाईँले अब निहाल्नुपर्छ, सृष्टिलाई निहाल्नुपर्छ, माथिको आकाशका ताराहरूलाई, ग्रह नक्षत्रहरूलाई, सूर्य चन्द्रमालाई, बोट बिरुवाहरूलाई, चरा चुरुङ्गीहरूलाई हेरेर, सृष्टि भएको थोकहरूलाई हेरेर, त्यसमा भएको डिजाइनहरूलाई हेरेर, हरेक कुराको डिजाइनलाई तपाईँले याद गर्नुहोला, विचार गर्नुहोला र साथसाथै आफैलाई पनि हेर्नुहोला। मानिसको आँखा कस्तो छ, मानिसको हृदय कसरी धड्किराखेको छ, मानिसको दिमाग कसरी चलिराखेको छ, मानिसको नैतिकता हेर्नुहोस् कसरी मिलेर बसिराखेको छ, बौद्धिकता हेर्नुहोस्, सृष्टि भएको थोकहरूलाई हेर्नुहोस्, मानिसले गरेको त्यो बनाएको चिजहरूलाई, प्रविधिहरूलाई हेर्नुहोस्, विचार गर्नुहोस्। परमेश्वर हुनुको त्यो अस्तित्व, त्यो विचार गरेर परमेश्वरको महानताको निम्ति उहाँको प्रशंसा अब हामीले चाहिँ त्यसरी गर्नुपर्छ। यत्तिकै हामी कराउने होइन है, मण्डलीमा यत्तिकै प्रशंसा गर्ने होइन, तर परमेश्वरको अस्तित्वको तर्क पनि हामी गर्न सक्छौँ। प्रशंसा गर्दा गर्दै परमेश्वरको अस्तित्वको तर्क हामी चिच्याइ चिच्याइ गरिरहन सक्छौँ। ल, यो भयो मानवलाई हेरेर तर्क गर्न सक्ने कुरा, मानवको सभ्यतालाई हेरेर, मानिसको बौद्धिकतालाई हेरेर, प्रेमलाई हेरेर, भावनालाई हेरेर, अनन्तताको तिर्खालाई हेरेर चाहिँ तर्क गर्न सक्ने एउटा अर्को बुँदा चाहिँ के हो त? मानव विज्ञान, मानव विज्ञान सम्बन्धी तर्क। अब अर्को आयो अन्तर्ज्ञान तर्क है, यो इन्नेट नलेज भनेर भनिन्छ, आर्गुमेन्ट फ्रम इन्ट्युसन, अर्थात् चाहिँ इन्नेट मानिसको भित्री भावना है। अघिसम्म हामीले डिजाइनको कुरा, बौद्धिकको कुराहरू गऱ्यौँ, अब भित्री मानिसको गहिरो, त्योभन्दा पनि गहिरो, अघि हामीले भावनाको कुरा गऱ्यौँ, त्योभन्दा पनि गहिरो कुरालाई हामी विचार गर्दाखेरि मानिसमा के छ त, साँचो गहिरो रूपमा लुकेको कुरा के छ त, त्यहाँबाट पनि परमेश्वरको अस्तित्व छ भन्ने कुरा चाहिँ हामी प्रमाणित गर्न सक्छौँ। त्यो कुरा चाहिँ हामी देख्न सक्छौँ, मानिसहरूसँग तर्क गर्न सक्छौँ। त्यो के हो त भन्दाखेरि हरेक मानिसको हृदयमा जन्मजात रूपमा परमेश्वरको अस्तित्वको ज्ञान र अन्तर्दृष्टि छ। यो कुनै किताबले सिकाएको होइन, कुनै संस्कृतिले सिकाएको होइन, कुनै शिक्षाले सिकाएको होइन, यो मानव प्रकृतिको सबैभन्दा गहिरो अंश हो है, एकदमै गहिरो, यो भित्री भित्री कुरा हो, मानिसको हृदयको गहिरो कुरामा चाहिँ छ। पृथ्वीको हरेक कुनामा, हरेक युगमा, हरेक जातिमा मानिसले कुनै न कुनै देवतामा विश्वास गरेको पाइन्छ। तपाईँ अहिले हामीलाई सजिलो छ, विदेश जानु पर्दैन, हामीले मोबाइलमा पनि त्यो ठाउँको बारेमा हामी बुझ्न सक्छौँ, हेर्न सक्छौँ।
इन्टरनेटको थ्रुबाट हामी धेरै कुरा हामी थाहा पाउन सक्छौँ। त्यस कारण यी कुराहरूमा हामीले विचार गर्नु, कुनै न कुनै मानिसको हृदयमा कतै न कतै चाहिँ त्यो भावना छ कि ओ परमेश्वर हुनुहुन्छ भित्रबाट। ऊ खुसी हुँदाखेरि, ऊ सबै पावर हुँदाखेरि मानिसले नबोल्ला त्यस्तो, तर ऊ आपद विपदमा आइपर्दाखेरि, एकदमै गाह्रो अवस्थामा पर्दाखेरि चाहिँ उसले चाहिँ कता कता भित्र चाहिँ उसको मनबाट चाहिँ त्यो कुरा बोलिराखेको हुन्छ है। अन्तर्ज्ञान, अन्तर्दृष्टिले चाहिँ उसलाई परमेश्वरको अस्तित्वको ज्ञान चाहिँ स्वविवेक रूपमा मानिसभित्र चाहिँ छँदैछ। कसरी साँचो परमेश्वरलाई नचिन्ला त्यो मानिसले? तपाईँको वरिपरि छिमेकीहरूलाई ध्यान दिनुहोस्, तपाईँ अरू जिल्लाको मानिसहरूलाई हेर्नुहोस्, अरू देशको मानिसहरूलाई हेर्नुहोस्, देशभरिको मानिसहरूलाई विचार गर्नुहोस्, कुनै न कुनै देवता अथवा कुनै न कुनै एउटा आस्थामा चाहिँ मानिस चाहिँ बाँचेको छ, मानिसले चाहिँ विश्वास गरेको छ है। त्यो चाहिँ इन्नेट नलेज भनिन्छ, भित्री अन्तर्दृष्टिको एउटा ज्ञान मानिसमा चाहिँ परमेश्वरले सृष्टि गर्नु हुँदाखेरि हालिदिनु भएको छ। कुनै न कुनै, कसैले हामीलाई थाहा छ, कोहीले यहाँ राम मान्छ, कुनैले हनुमान मान्ला, कुनैले के अरे महादेव मान्छ, कुनैले त्यहाँ ढुङ्गा पूजा गर्छ, कुनैले रुख पूजा गरेर परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू उनीहरूले भित्री नेचरबाट, उसको इन्नेट नेचरबाट चाहिँ त्यो प्रकट गरिराखेको छ। कसैले कुनै सबैले माने, सबै मानिसले कुनै न कुनै एउटा देवता मानिराखेकै छ है। एउटा भगवान अर्थात् कुनै परमेश्वर, अल्लाह, भगवान अर्थात् कुनै न कुनै एउटा देवता भनेर चाहिँ मानिसले विश्वास गरिराखेको नै छ। त्यो के हो त भन्दाखेरि परमेश्वरले सृष्टि गर्नुहुँदा भित्री रूपमा उनीहरूलाई चाहिँ इन्नेट नलेज चाहिँ त्यो चाहिँ राखिदिएको छ, परमेश्वरले त्यो राखिदिनु भएको छ। यसकारण जहाँ गए तापनि, जतासुकै गए तापनि त्यो कुरा मानेको हामी पाउँछौँ है। सुरुमा उत्पत्तिमा हामी देख्छौँ आदमको छोराले कैनले हाबिललाई मारिदिन्छ। कैनलाई ल उता जाऊ, अब तिमी उसलाई सजाय दिँदाखेरि तिमी यता ओहो त्यसो नगर्नुहोस्, तपाईँ बिना त म त्यहाँ त अलपत्रै हुन्छु है। उसको इन्नेट नेचरलाई हेर्नुहोस् है, इन्नेट नलेजलाई हेर्नुहोस्, उसलाई पनि विश्वास चाहिन्छ, आस्था चाहिन्छ। कहाँ म भट्किने त्यहाँ त्यस्तो मरुभूमिमा है, त्यो एकान्त ठाउँमा कहाँ भट्किने, म त खतमै हुन्छु, अरूले म त मारिहाल्छ मलाई भनेर उसले भन्छ है। उसको मनमा कता कता इन्नेट नेचर उसमा देख्छौँ हामी त्यो बेला पनि। त्यस्तै हरेक संसारको सबै मानिस, चाहे त्यो मानिस ऊ किन नहोस्, यो के भन्छ एथेइस्टलाई नास्तिकता, परमेश्वर छैन भन्ने मान्छे किन नहोस्, उसले पनि कता न कता कुनै नास्तिकवादलाई भए पनि उसले भगवान मानिरहेको हुन्छ। यहाँ चाइनाको मान्छेहरूले प्राय जसोले माओसेतुङलाई भगवान, माओसेतुङलाई भगवान भनेर मानिरहेको छ है। कुनै न कुनै आस्था मानिसमा छ। कसैले मानिसलाई भगवान भनेर विश्वास गर्छन्, जसले एउटा असल राम्रो काम गरेको हुन्छ उसैलाई भगवान भनेर मान्ने पनि चलन छ। हाम्रो यहाँ पाटनमा एउटा महत् एकदमै पपुलर जात्रा मानिन्छ, त्यो चाहिँ मच्छिन्द्रनाथको जात्रा भनेर मानिन्छ, रथ तानिन्छ। यो चाहिँ हाम्रो भगवान हो, करुणामय भगवान भनेर मानिन्छ। वास्तवमा त्यो पनि एकजना मानिस नै हो, उसले एउटा राम्रो काम गरिदिएको थियो। के अरे आसामबाट आएको मच्छिन्द्रनाथ भन्ने एक नाम भएको एकजना मान्छे थियो, इन्डियाको मान्छे थियो, आसामको। ऊ आएर यहाँ उपत्यकामा, काठमाडौँ उपत्यकामा चाहिँ अनिकाल भएको थियो, पानी नपरेर, पानीको एउटा म्यानेजमेन्ट गर्न नजानेर कृषि सबै बिग्रियो। यहाँको मेन स्रोत भनेको नै मानिसहरूको आय आर्जन अथवा स्रोत भनेको कृषि थियो। त्यो बेला सबै अनिकाल परेपछि मान्छेहरू भोकमरी हुन थाल्यो। त्यो बेला चाहिँ अब एकजना कृषि विशेषज्ञ कहाँ छ भनेर विचार गर्दै गर्दा, कुरा गर्दै गर्दा, छलफल गर्दाखेरि आसाममा एकजना मच्छिन्द्रनाथ भन्ने एकजना व्यक्ति छ, उसले चाहिँ कृषि विशेषज्ञ यस्तो यस्तो ठाउँमा पनि उसले कृषि सिकाउन सक्छ भनेर त्यहाँदेखि एकजना राजा, एकजना पुजारी र एकजना भरिया जस्तै काम गर्ने मान्छे है, त्यो गएर चाहिँ त्यो भरिया चाहिँ महर्जन नै हो। ल म यहाँ महर्जन भने जस्तै हाम्रै थरको मान्छे, पाटनको, काठमाडौँको चाहिँ राजा हो क्यारे, भक्तपुरको चाहिँ पुजारी हो क्यारे, तिनजना गएर त्यहाँ लिएर आयो। यहाँ लिएर आएर उसले चाहिँ यहाँ सिकाइदियो गरा गरामा कसरी चाहिँ कृषि गर्ने, कसरी त्यसलाई आली लगाएर कसरी कृषि गर्ने, पानी कसरी मिलाउने भनेर चाहिँ उसले सिकाइदिएको थियो। त्यसै कारण उसलाई चाहिँ यो अन्नको देउता भनेर चाहिँ मान्ने चलन छ अहिलेसम्म पनि। यति ठुलो जात्रा गरेर रथ तानेर मनाइन्छ। हो, त्यस्तै मानिसले कुनै न कुनै आस्था चाहिँ मानेको छ। कोहीले ढुङ्गा पूजा गर्छ, कोहीले मूर्ति बनाएर पूजा गरिराखेको छ, भगवान मानिराखेको छ, कोहीले सूर्यलाई पूजा गर्छ, कोहीले चन्द्रमालाई देउता भनेर मानेको छ, भगवान भनेर मानेको छ, परमेश्वर भनेर मानेको छ, कोहीले नदीलाई भगवान भनेर मान्छन्, पहाडलाई भगवान भनेर मान्छन् है। आफ्नै हातले बनाएको कुरालाई पनि भगवान भनेर अब केही नपाएर आफैले भगवान बनाएर पनि मानिसहरूले मानिरहेका छन्। यो चाहिँ कसरी हुन आयो त भन्दाखेरि जन्मजात नै, जन्मिँदाखेरि नै मानिसमा चाहिँ त्यो इन्नेट नेचर चाहिँ एउटा परमेश्वर हुनुहुन्छ भन्ने कुराको एउटा त्यो विवेक चाहिँ मानिसलाई हालिदिनु भएको छ परमेश्वरले, त्यो ज्ञान चाहिँ अन्तर्दृष्टिमा हालिदिनु भएको छ। त्यसै कारणले गर्दाखेरि उसले एक्लै रहन मानिस सक्दै सक्दैन, उसले खोजिहाल्छ, कुनै न कुनै एउटा आधार चाहिँ खोजिहाल्छ, किनभने ऊ जन्मजातै त्यस्तो बनाइएको छ, त्यसरी सृष्टि गरिएको छ। सत्य साँचो परमेश्वरलाई नचिन्ला उसले, तर पनि उसले कुनै न कुनै चिजलाई चाहिँ आस्था बनाएर मानेको नै हुन्छ। चाहे त्यो एथेइस्ट अर्थात् त्यो के अरे नास्तिक व्यक्ति किन नहोस्, उसले पनि कता कता उसको मनमा पनि त्यो डर चाहिँ छ। जब ऊ मर्न लागेको हुन्छ त्यो बेला चाहिँ परमेश्वरलाई उसले सम्झेकै हुन्छ, परमेश्वर हे भगवान भनेर उसले चाहिँ पुकारेको नै हुन्छ है। किन भन्दाखेरि परमेश्वरले उहाँको अस्तित्वको छाप चाहिँ हरेक मानिसको हृदयमा चाहिँ लगाइदिनु भएको छ, हरेक मानिसमा। अनि एउटा मैले लेख पढेँ, एउटा किताबमा पढेको थिएँ, त्यहाँ के भनेको थियो भन्दाखेरि एकजना वैज्ञानिक जो अन्तरिक्षमा गएको थियो, उसले माथि गएर आफ्नो फोटो खिचेछ, माथि अन्तरिक्षमा गएर फोटो खिचेर उसले पत्रिकामा, एउटा पहिला त न्युजहरू पत्रिकामा दिन्थ्यो, अब यस्तो मोबाइलमा पोस्ट गर्न कुरा थिएन, त्यो हामीलाई थाहा छ। त्यो बेला उसले के पोस्ट गर्दैछ भने, ल हेर्नुहोस् सबैले माथि परमेश्वर छ भनेको होइन, म यहाँ माथि आएको छु अन्तरिक्षमा, तर यहाँ परमेश्वर छैन भनेर चाहिँ उसले त्यो पोस्ट गर्दैछ अनि त्यो कुरा लेखिदिएछ है, व्यापकै भयो त्यो कुरा। अनि मानिसहरू धेरैजना नास्तिकवादमा जान थाले। अनि त्यो बेला एकजना मानिसले के तर्क दियो भन्दाखेरि, ठिक छ अहिले त्यहाँ परमेश्वर छैन, परमेश्वर मैले यहाँ देखेन भनेर भन्छ। ठिक छ, जब तिमीले लगाएको त्यो अक्सिजन सकिन्छ तब तिमीले चाहिँ परमेश्वरलाई देख्छ भनेर भनिदिएछ है। त्यसको जवाफमा उसले। नास्तिकहरू पनि मर्न लागेको बेला परमेश्वरलाई सम्झेर नै मरेको हामी देख्छौँ है। परमेश्वरलाई परमेश्वर हे भगवान भनेर नै मरेको हामी देख्छौँ, किनभने उसमा परमेश्वरले आफ्नो अस्तित्वको छाप लगाएको छ हरेक मानिसमा। प्रेरित 17:27 पावलले पनि यहाँ लेखेको छन् कि उहाँले मानिसलाई बनाउनु भयो कि उहाँलाई खोजुन् है। किन त्यो छाप परमेश्वरले लगाइदिनु भयो त भन्दाखेरि मानिसले चाहिँ परमेश्वरलाई खोजुन् भनेर है, खोजुन् भनेर नै। कोहीले अब कता कता डाँडामा गएर खोज्छन्, खोलातिर गएर खोज्छन्, कोहीले चाहिँ परमेश्वरलाई खोजि नै रहन्छन्। संसारभरि तपाईँले हेर्नुहोस्, वास्तवमा मानिसले परमेश्वरलाई खोजिरहेकै हो। ढुङ्गामा खोजिरहेछ, सूर्यमा खोजिरहेको छ, चन्द्रमामा खोजिरहेको छ, ताराहरू पुज्नेहरू छन् है, आफैले बनाएको हातमा परमेश्वर खोजिरहेका छन्। यहाँ पावलले भनेको वचनलाई हामी फेरि पुरा पढौँ। उहाँले मानिसलाई बनाउनु भयो कि उहाँलाई खोजुन् र सम्भवतः छामेर पाउन सकुन्। यद्यपि उहाँ हामी प्रत्येकबाट टाढा हुनुहुन्न। यो अन्तर्ज्ञानले हामीलाई निरन्तर भनिरहन्छन्, परमेश्वर हुनुहुन्छ, उहाँ नजिक हुनुहुन्छ, उहाँलाई खोज, उहाँलाई चिन। मानिसले जति नै नास्तिक भएर बसोस्, उसको हृदयको गहिराइमा एउटा सानो आवाज सधैँ बोलिरहन्छ, त एक्लो छैनस्, तँलाई बनाउने कोही छ, त्यो परमेश्वर हो है। नास्तिकहरू पनि जतिसुकै वर्षौँ वर्ष पनि उसले नास्तिकवादलाई अपनाए तापनि, परमेश्वर छैन भन्ने त्यो नास्तिकवादलाई अपनाए तापनि गहिराइमा, उसको हृदयको गहिराइमा उसलाई बोलिरहन्छ। सधैँ एउटा सानो आवाजले भए पनि उसको हृदयमा चाहिँ बोलिरहन्छन् कि तँ एक्लो छैनस्, तँलाई बनाउने कोही छ, त्यो चाहिँ परमेश्वर हो भनेर चाहिँ उसको हृदयमा कता कता चाहिँ गहिरो रूपमा सानो आवाजमा चाहिँ बोलिरहेको नै हुन्छ है। अर्को चाहिँ यो अन्तर्ज्ञान यति विश्वव्यापी छ कि संसारमा कुनै पनि जाति, कुनै पनि संस्कृति यस्तो छैन जसले परमेश्वर वा कुनै उच्च शक्तिमा विश्वास गर्दैन। मानिसले साँचो परमेश्वर नचिने पनि आफ्नो हृदयको यो खालीपन भर्नको लागि आफै देवता बनाउँछ, किनकि उसको आत्माले परमेश्वर बिना शान्ति पाउँदैन। यो अन्तर्ज्ञानको तर्क यति शक्तिशाली छ कि यसलाई अस्वीकार गर्नु भनेको आफ्नै हृदयको आवाजलाई अस्वीकार गर्नु हो। हरेक मानिसको हृदयमा आज पनि यो सानो तर अटल आवाज गुन्जिरहेछ, परमेश्वर हुनुहुन्छ, उहाँ तिमीलाई प्रेम गर्नुहुन्छ, उहाँ तिमीलाई खोजिरहनु भएको छ भन्ने कुरा चाहिँ मानिसको भित्री अन्तर्ज्ञानमा चाहिँ त्यो आवाज चाहिँ सधैँ आइरहन्छ कि एकजना चाहिँ हुनुहुन्छ। ठुल्ठुला वैज्ञानिकहरूले पनि आखिरमा मर्ने बेलामा त्यही भनेर गयो कि ओहो, माथि एकजना हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, एउटा शक्ति छ भनेर चाहिँ त्यही भनेर मात्रै उनीहरू प्राण त्यागेको व्यक्तिहरू छन्। त्यसैले हामीले यो बुझ्नुपर्छ, तत्त्वमूलक अर्थात् अन्तर्ज्ञान तर्कले चाहिँ हामीलाई घुँडा टेक्न बाध्य बनाउँछ र भन्न बाध्य बनाउँछ कि हो, परमेश्वर हुनुहुन्छ, उहाँ मेरो हृदयमा हुनुहुन्छ, उहाँ मेरो आत्माको सबैभन्दा गहिरो इच्छा हुनुहुन्छ, उहाँ बिना म कहिल्यै पूर्ण हुँदिनँ। मानिसको हृदय परमेश्वर नराखेसम्म कहिल्यै शान्ति पाउँदैन, किनभने मानिसको हृदयमा यस्तो एउटा खाली ठाउँ छ कि जसमा चाहिँ तपाईँले जुनसुकै संसारको जुनसुकै कुरा तपाईँले भर्नु भए पनि, त्यसमा राख्नु भए पनि त्यो कुनै पनि मानिसले शान्ति पाउँदैन, त्यो भरिँदैन। तपाईँले जुनसुकै कुरा राख्नुहोस्, धन राख्नुहोस्, तपाईँको ज्ञान राख्नुहोस्, सम्पत्ति राख्नुहोस्, विभिन्न कुराहरू जेसुकै राख्नुहोस्, तपाईँको त्यो हृदय चाहिँ शान्ति हुँदैन, भरिँदैन। कुनै पनि मानिसको हृदय चाहिँ कुनै पनि कुराले भर्न सक्दैन, कुनै पनि थोकले भर्न सक्दैन, किनभने त्यहाँ एउटा परमेश्वरको छाप, परमेश्वरको स्थान एउटा परमेश्वरले जन्मजातै राखिदिनु भएको छ है। त्यो चाहिँ परमेश्वरलाई हृदयमा राखेपछि मात्रै सन्तुष्ट रहन सक्छ। नत्र तपाईँले विचार गर्नुहोस्, अहिले संसारको सबैभन्दा धनी मानिस पनि सन्तुष्ट रहन सकेको छैन, उसले शान्ति पाएको छैन। किन भन्दाखेरि उसको हृदयमा परमेश्वरको वास छैन, परमेश्वरले भरिएको छैन, धनले भरेको छ उसले। कोही बुद्धिमान मानिस, साइन्टिस्ट होस्, उसको हृदय सन्तुष्ट छैन, शान्ति छैन, कारण परमेश्वर हृदयमा राखेको छैन। तर केही नभएको मानिस पनि जब परमेश्वरलाई हृदयमा राख्छ भने ऊ सन्तुष्ट रहन्छ, किनभने उसको हृदय त्यही ठाउँको लागि, परमेश्वर रहनको लागि नै खाली बनाइएको। इन्नेट नेचरमा परमेश्वर हुनुहुन्छ, यो परमेश्वरको ठाउँ हो भन्ने कुरा चाहिँ त्यो हृदयले चाहिँ भनिराखेको हुन्छ सानो आवाजमा चाहिँ, यहाँभित्र मलाई परमेश्वर राख्नुपर्छ। यसै कारण मानिसले साँचो परमेश्वरलाई नचिनेर अरू परमेश्वरलाई नै राखिराखेको छ। फरक चाहिँ त्यति छ। नै एउटा तर्क के हो त अहिले भन्दाखेरि इन्नेट नलेज, अन्तर्दृष्टिको ज्ञानमा संसारभरि कुन हरेक मानिसमा चाहिँ यो अस्तित्व, त्यो परमेश्वर हुनुहुन्छ भन्ने अस्तित्व चाहिँ त्यहाँबाट पनि देख्न सक्छौँ, त्यहाँबाट हामी तर्क गर्न सक्छौँ, प्रस्तुत गर्न सक्छौँ। अब अर्को तर्क छ, त्यो चौथो भयो। अर्को चाहिँ नैतिक तर्क, यो पनि त्यस्तै छ है। नैतिक तर्क पनि मानिसमा ठिक बेठिकको बोध छ, उसमा विवेक छ है। गल्ती गर्दा उसलाई अपराध बोध हुन्छ, अन्याय देख्दा रिस उठ्छ। हेर्नुहोस्, मानिसमा चाहिँ ठिक र बेठिक चाहिँ त्यो बोध छ। ए यो गलत हो, यो गर्नु हुँदैन भन्ने कुरा चाहिँ मानिसलाई थाहा छ। ए यो चाहिँ राम्रो हो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने कुरा चाहिँ मानिसमा चाहिँ त्यो थाहा छ, मानिसलाई त्यो बोध छ, मानिसमा त्यो विवेक छ। गल्ती गर्दाखेरि अपराधको बोध हुन्छ है मानिसमा। अन्याय देख्दा रिस उठ्छ है, अन्याय परेको देख्दाखेरि रिस उठ्छ। यसै कारण मानिसहरूले अहिले यसलाई मिसयुज पनि गर्छ, मानिसको त्यो भावनालाई, ती कुराहरूलाई चाहिँ मिसयुज पनि गर्छ, विवेकलाई। रिस उठ्छ, प्रेम र न्यायलाई ऊ सर्वोच्च मान्छ है। यो बोध संसारको हरेक मानिसमा पाइन्छ, चाहे ऊ जुनसुकै जाति, भाषा, संस्कृति वा युगको होस्। यो बोध कुनै किताबले सिकाएको होइन, कुनै समाजले बनाएको होइन, कुनै सरकारले थोपरिदिएको होइन। यो मानिसको हृदयमा जन्मजात रूपमा छापिएको छ है। नैतिकता, मानिसमा एउटा नैतिकता छ। मोरल आर्गुमेन्ट एउटा गर्न सक्छौँ हामी। मोरल आर्गुमेन्ट एउटा नैतिक तर्कमा छ कि मानिसमा चाहिँ त्यो नैतिकता छ, प्रेम गर्नुपर्छ भन्ने कुरा मानिसलाई थाहा छ है। गल्ती गर्नुहुन्न, खराब चिज गर्नुहुन्न भन्ने कुरा मानिसलाई थाहा छ। अन्याय देख्दाखेरि, अन्याय अरूलाई गरिरहेको देख्दा रिस उठ्छ मान्छेलाई। उठ्छ कि उठ्दैन? तपाईँहरूलाई पनि उठ्छ, संसारको सबै मानिसलाई उठ्छ, रिस उठ्छ। अन्याय सहन सक्दैन मान्छेले। तपाईँले रोमी 7 अध्यायको 13 देखि तल पढ्नुभयो भने त्यहाँ लेखेको छ, त्यो गर्नु हुँदैन भन्ने कुरा थाहा छ भनेर त्यहाँ लेखेको छ। र जे गर्नु हुँदैन भनेर थाहा छ तर म त्यही गर्न पुग्छु। तर जे गर्नुपर्छ असल कुरा पनि मलाई थाहा छ, असल कुरा गर्नुपर्छ भनेर थाहा छ, तर त्यो चाहिँ म गर्दिनँ है। यस्तो छ, मानिसलाई थाहा छ सबैलाई, असल र ठिक हो, यो बेठिक हो, यो गल्ती हो, यो राम्रो हो, यो खराब हो भन्ने कुरा चाहिँ मानिसलाई थाहा छ, किनभने त्यो मानिस चाहिँ नैतिकवान व्यक्ति हो है। नैतिकतामा मानिसलाई चाहिँ परमेश्वरले सृष्टि गर्नुभएको छ, त्यो नैतिकता मानिसमा हालिदिनु भएको छ। अब सबैभन्दा ठुलो प्रश्न चाहिँ यो हो कि यो नैतिक बोध कहाँबाट आयो त? ल, कहाँबाट आयो त्यो कुरा? अब यो संसारको कुरा गर्दाखेरि त्यहाँ केवल पदार्थ, ऊर्जा अनि यो यत्तिकै भएको, यो संयोगको खेल मात्रै हो भने नैतिकता भन्ने कुरा चाहिँ कहाँबाट आयो त? ल, प्रश्न चाहिँ त्यो छ। नैतिकता खै त? नैतिकता छ, अवश्य छ, हामीले देखिरहेका छौँ। कहाँबाट आयो यो नैतिकता? भौतिकवादहरूले भन्छन् त्यहाँ, ल ए भौतिक थोक मात्रै हो, मरेपछि डुम्मै राजा, मरेपछि केही न केही, यो बाँचुन्जेल हो सबै कुरा, मरेपछि कता कता भन्ने मानिसहरूले भन्छन्। कहाँ परमेश्वर कहाँ जानु, कहाँ कता जानु, कहाँ स्वर्ग र नरकको कुरा गरेको भन्छ। यसको अस्तित्व नैतिकता, यो नैतिकता कहाँबाट आयो? परमेश्वरबाट। परमेश्वरको गुण हो यो है। परमेश्वरले यसरी यो असल गर्ने, खराब गर्दाखेरि रिस उठ्ने है, खराब गर्दाखेरि त्यसको प्रतिक्रिया तपाईँलाई नराम्रो लाग्ने, खिन्नता लाग्ने, तपाईँले राम्रो कुरा देख्नुभयो भने तपाईँलाई कति प्रसन्न हुनुहुन्छ। समाजका दाजुभाइहरू एकतामा भएर बस्नु कति असल र मनोहर कुरा छ भनेर हामी वचन पाउँछौँ है। त्यो नैतिकता कहाँबाट आयो मानिसमा? यत्तिकै मानिस जन्मेको हो, यत्तिकै मानिस चाहिँ मरेपछि केही पनि हुँदैन भन्ने कुरा हो भने त्यो नैतिकता चाहिँ कहाँबाट सुरु भयो? है, त्यो प्रश्न यहाँ छ। त्यहाँ हिटलरको यहाँ उदाहरण छ।
अब महात्मा गान्धीको पनि उदाहरण यहाँ दिएको छ। हिटलरले त्यहाँ यति धेरै यहुदीहरूलाई मारे कि 60 लाख यहुदीहरूलाई मारे। यस्तो निरङ्कुश, यस्तो कठोर, त्यो खराबी देख्दाखेरि संसारको सबैले चाहिँ त्यसलाई घृणा गरे। एकदमै क्रूर क्रूर मानिसहरूले पनि, एकदमै त्यो के भन्छ खराब मानिसहरूले पनि हिटलरले गरेको काम देखेर चाहिँ ए यो खत्तम काम गर्यो यसले, यति लाख मानिसलाई जिउँदै जलाइदियो त्यहाँ एउटा उसमा राखेर, ग्यासले मार्यो त्यहाँ मानिसलाई एउटै ठाउँमा जम्मा गरेर। हो, त्यस्तो गर्दाखेरि सबैले त्यहाँ यो चाहिँ खराब हो भनेर त्यसको चाहिँ विरोध गरे, धेरैले विरोध गरे त्यो बेला। अनि महात्मा गान्धीले गरेको अहिंसाको यो अभियानलाई चाहिँ फेरि सबैले चाहिँ राम्रो छ भनेर भन्छन्। त्यो मानिसको विवेक है, त्यो नैतिकता कहाँबाट आयो भन्दाखेरि मानिसमा चाहिँ त्यो नैतिकताको स्वभाव चाहिँ परमेश्वरबाट आएको हो। परमेश्वरको अस्तित्व यहाँबाट हामी देख्न सक्छौँ भन्ने कुराको एउटा प्रमाण चाहिँ त्यहाँ हामी देख्न सक्छौँ।
Excuse me sir.
हजुर भन्नुहोस्।
यो हिटलरले 60 लाख यहुदीहरूलाई मार्नुको कारण चाहिँ के थियो सर?
मार्नुको कारण चाहिँ यहुदीहरूलाई नष्ट गर्नु।
किन किन नष्ट गर्ने?
किन नष्ट गर्ने? अब त्यहाँ कारण छ, यहुदी मन नपरेर। अब हामी त्यसमा अहिले कारण नजाउँ, तर मारेको कुरालाई विचार गरौँ होइन। यति क्रूर हत्या गर्यो यहुदीहरूलाई नष्ट गर्नलाई, यहुदी मन नपरेर, हिटलरलाई यहुदीहरूको बानी व्यवहार मन नपरेर, उनीहरूले गर्ने कामहरू मन नपरेर, उनीहरूको वृद्धि मन नपरेर मारेको। ऊ हामी मिश्र देशमा पनि मार्न खोजेको होइन त इजरायलीहरूलाई कष्ट दिएर।
हो।
त्यस्तै हो।
यी मारिएका यी मारिएका 60 लाख यहुदीहरू हिटलरको देश जर्मनी हो, होइन?
अँ, जर्मनी।
जर्मनमा मारिएका यिनीहरू होइन, यी 60 लाखलाई?
यो फिल्म बनाएको छ नि, थुप्रै फिल्महरू छ नि यो, तपाईँले हेर्नु होला, नेटमा सर्च गर्नु, युट्युबमा आउँछ, किन मारिएको सब डिटेल त्यहाँ छ, के को लागि मारिएको भनेर, कैदी बनाएर ग्यास फालेर त्यहाँ ए उनीहरूलाई चाहिँ नुहाउने नुहाउने भनेर त्यो गन कै मैले पनि फिल्म हेरेको छु त्यहाँ। के अरे नुहाउन जाने नुहाउन जाने भनेर फोहोर भयो तिमीहरू भनेर चाहिँ कोच्याउँछ। एउटा ट्याङ्क, एउटा त्यो फलाम ट्याङ्की जस्तो एउटा के जस्तो बनाएको हुन्छ त्यहाँ ठुलो, त्यहाँभित्र चाहिँ पुरै माथिबाट चाहिँ ग्यास फालिदिन्छ। त्यो ग्यास सास फेर्न नसक्ने, त्यहाँ माथिबाट बन्द गरिदिन्छ। अनि त्यत्तिकै त्यहाँ उनीहरू खोक्दै खोक्दै त्यो ऊ भएर एकदमै दुःख कष्ट भएर चाहिँ उनीहरू चाहिँ त्यसरी मारिदिन्छ, मर्छ। एकदमै क्रूर तरिकाले मारेको छ त्यहाँ। तपाईँले फिल्म हेर्नु होला अनि नेटमा पनि हेर्नु होला, हरेक डिटेल त्यहाँ छ। थुप्रै फिल्महरू पनि बनेको छ यसको बारेमा। हामी यसमा छैनौँ अहिले, हामी नैतिकताको कुरा हेर्दैछौँ, परमेश्वरको अस्तित्वको कुरा हामी हेर्दैछौँ। यसकारण त्यो कुरालाई चाहिँ हामी हेरौँ, राम्रो र खराब कुरा। यो उदाहरण मात्र दिएको यहाँ है, हामी त्यसमा डिटेलमा जानु पर्दैन। यो भेद कसरी? अब यहाँ हिटलरले मारेको नराम्रो कुरा र महात्मा गान्धीले यो के अरे राम्रो काम गरेको, अहिंसाको बाटो अपनाएको कुरा, त्यो कुरालाई चाहिँ मानिसले चाहिँ नराम्रोलाई नराम्रो तरिकाले लिएको छ, राम्रोलाई राम्रो तरिकाले लिएको छ। किन मानिसले त्यसरी लिन सक्यो त भन्दाखेरि त्यो नैतिकताको कारणले गर्दाखेरि हो। मानिसमा त्यो नैतिकता कहाँबाट आयो भन्दाखेरि यो मानिसमा नैतिकता छ, त्यो चाहिँ परमेश्वरको स्वरूपको स्वभाव हो भन्ने कुरा चाहिँ त्यो अस्तित्व हामी तर्क गर्न सक्छौँ है। हामी अब हिटलरले किन मार्यो भन्दाखेरि पनि परमेश्वरको अस्तित्व कहाँ छ भन्ने कुरालाई चाहिँ हामीले जोड दिँदैछौँ है। त्यसमा चाहिँ हेरौँ यो भेद कसरी भन्दाखेरि किन हामीलाई अन्याय देख्दा रिस उठ्छ, किन हामीले सत्य बोल्नुपर्छ भन्ने महसुस गर्छौँ। हरेक मानिसले त्यो महसुस गरेको हुन्छ, मैले सत्य बोल्नुपर्छ है। एकदमै झुटा मानिस भए पनि, झुटो बोल्ने नेता भए तापनि, अहिले चुनाव बेला यस्तै उदाहरण ल्याउनुपर्छ कि यो नेताहरूकै, एकदमै झुटो बोल्ने नेता भए तापनि एकदमै के त्यो भए उनीहरूमा पनि सत्य बोल्नुपर्छ भन्ने चाहिँ उनीहरूलाई महसुस हुन्छ। अनि प्रेम गर्नुपर्छ भन्ने कुरा मानिसहरूलाई थाहा छ है।
त्यो चाहिँ यस्तो नैतिकता मानिसमा छ। त्यो मानिसको नैतिकता पनि एउटा परमेश्वरको अस्तित्वको प्रमाण हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। वैज्ञानिकहरूले चाहिँ यो प्रश्नको जवाफ दिन सकेका छैनन् अहिले पनि। कहाँबाट आयो मानिसमा त्यो नैतिकता, कसरी यसरी मिलेर बस्यो? त्यो कति वैज्ञानिकहरूले त्यो नैतिकतालाई, मानिसको सभ्यतालाई तोड्न खोजेका छन्, विभिन्न काण्डहरू ल्याएर, विभिन्न कुराहरू ल्याएर। अस्ति हेरौँ न, कोरोना समयलाई नै विचार गर्नु न तपाईँ। छ, धेरैले अहिले ल्याएकै भनेर भन्छन् है, त्यहाँ हामीलाई पनि थाहा छैन। त्यहाँ हामी देख्न सक्छौँ। अब त्यस्तो मानिसलाई अलग अलग घर घरमा राख्दाखेरि पनि फोनबाट भए पनि, जुमबाट भए पनि मानिसहरू चाहिँ मिलेर एकदम नैतिकवान, खराबीलाई खराबी, मानिसहरू त्यहाँ खान नपाएको मानिसहरू देख्दाखेरि त्यहाँ मानिसहरूले हामी देख्छौँ, अरूले सहयोग गरेको कुराहरू देख्छौँ। अब नेपालकै कुरा गरौँ, पर्यटकहरू अल्पत्र परे, त्यहाँ उनीहरूलाई कतिसम्म बस्नको लागि, खानको लागि यहाँ होटल व्यवसायीहरूले त्यहाँ फ्रीमै त्यो दिए। त्यो नैतिकता मानिसमा आयो है। कस्तो त्यो सहयोग गर्ने भावना, त्यो नैतिकता चाहिँ परमेश्वरको गुण हो। कुनै आफू भौतिकवादको कुरा मात्र त्यहाँ छैन। यसकारण खोसेर लिने कुरा अरूलाई, त्यो चाहे त्यो मान्छे एकदमै स्वार्थी किन नहोस्, त्यसले पनि सहयोग गरेको छ। त्यस्तो व्यक्तिले पनि कोरोनाको समयमा गाह्रो पर्ने मानिसहरूलाई सहयोग गरेको, केही न केही ठुलो नदिए पनि, लोभी भए पनि, सानो सानो थोरै कुरा भए पनि उसले दिएको चाहिँ हामी देख्छौँ है। त्यो चाहिँ नैतिकता मानिसमा चाहिँ इनबोर्न नेचर मानिसको चाहिँ त्यो एउटा छ, किनभने परमेश्वरले त्यो छाप मानिसको हृदयमा राखिदिनु भएको छ। त्यसै कारण हामी भन्न सक्छौँ त्यो नैतिकता कहाँबाट आयो? वैज्ञानिकले दिएको, कुनै स्कुलमा सिकाएको हो, अथवा कुनै कुरामा कहाँबाट सिक्यो त्यो? कहिल्यै स्कुल नगएको मान्छे पनि त्यो नैतिकता उसमा हुन्छ। कहिल्यै शिक्षा नलिएको मानिस, कसैले पनि नसिकाएको व्यक्तिमा पनि त्यो कुरा छ। चाहे तपाईँ जङ्गली मानिसहरूमै त्यो कुराहरू छन्, नैतिकता छ त्यहाँ है। यसकारण त्यो सामाजिक कुरा, यस्तो कुराहरू चाहिँ कहाँबाट आयो त? वैज्ञानिकहरूले पनि पुष्टि गर्न सकेको छैन है। अन्याय गरेर रिस उठ्ने कुरा कहाँबाट रिस उठ्यो? अन्याय भयो कि रिस उठ्यो? वैज्ञानिकहरूले कसरी पुष्टि गरेर देखाउने कहाँबाट आएको त्यो रिस है मानिसमा भन्ने कुरा वैज्ञानिकहरूले पनि स्पष्ट पार्न सकेको छैन। सिकेर आएको पनि होइन, यत्तिकै आउँछ मानिसलाई। सानो बच्चालाई पनि कसैलाई के गर्यो भने उसले पनि अन्याय सहन सक्दैन, त्यहाँ रिस उठ्छ उसलाई पनि। त्यो नैतिकता गाह्रो भयो भने मानिसहरूलाई सहयोग गर्नुपर्छ, दिनुपर्छ भन्ने कुरा पनि थाहा छ। बच्चाहरूले त प्रायःले आफ्नो चिजहरूलाई दिँदैन, तैपनि उनीहरूले बुझ्यो भने, अन्याय परेको देख्यो भने उनीहरूले त्यहाँ दिन जान्छ, सहयोग गर्न जान्छ। त्यो अचम्मको कुरा चाहिँ मानिसभित्र चाहिँ परमेश्वरले हालिदिनु भएको छ है। यसकारण संसारभरिका मानिसहरूले त्यहाँ चिच्याएर कराएर त्यो उसको विरोध गरेको थियो, यहुदीको विरोध, के अरे यहुदी मारेको हिटलरको विरोध गर्यो है, एकदमै यो घोर अन्याय हो भनेर विरोध गरे। अनि त्यस्तो विरोध गर्ने भावना कहाँबाट आयो? अस्ति त्यहाँ त्यो मात्र हो र त्यहाँ के अरे अस्ति इजरायलले त्यहाँ कहाँ रे गाजामा त्यहाँ आक्रमण गर्दाखेरि त्यहाँ मानिसहरूको मरेको कुरा न्युजमा आयो। अब साँचो, अब न्युज त अब साँचो कि झुटो हामीले छुट्याउन सक्दैनौँ आजकल। त्यहाँ आए, तर मानिसहरूलाई के लाग्यो भने यो त्यहाँ त अन्याय गर्यो इजरायलको, यो बेन्जामिन नेतन्याहुले चाहिँ अन्याय गर्यो भनेर चाहिँ मानिसहरूलाई रिस उठ्यो है। त्यस्तो कुराहरू पनि छ। अनि त्यसकारण त्यो नैतिकता चाहिँ चिच्याइ चिच्याइ मानिसहरूले यहाँ जुलुस, नेपालमा समेत जुलुस गरेको, त्यस्तो गर्नु हुँदैन भनेर ल है। त्यस्तोसम्म मानिसलाई रिस उठ्दो रहेछ, अन्याय भयो कि त्यो अन्याय हो होइन थाहा छैन, तर त्यस्तो किसिमले चाहिँ अन्याय गरेको कुराहरू चाहिँ भयो कि मानिसलाई अटोमेटिक नै त्यो कुरा मानिसमा हुँदो रहेछ है। यो चाहिँ अटोमेटिक कसरी भयो त भन्दाखेरि परमेश्वरको स्वभाव उनीहरूमा भएको कारणले। यसकारण एउटा मानिसको नैतिकता पनि परमेश्वरको हुनुहुन्छ भन्ने कुरा, परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण हो।
परमेश्वरको अस्तित्व छ भन्ने कुराको प्रमाण हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ। रोमी 2:14 र 15मा पावलले यस्तो राम्रोसँग त्यहाँ लेखेका छन् कि यस्तो सुन्दर तरिकाले यहाँ लेखेको हामी पाउँछौँ कि जब तिनीहरूले व्यवस्था नभएका जातिहरूले स्वाभाविक रूपमा व्यवस्थाको काम गर्छन् भने, यो कुरा हामी गहिरो रूपमा गयो भने कति सुन्दर छ यसलाई। तिनीहरूको अन्तस्करणले गवाई दिन्छ र तिनीहरूको विचारहरूले एक अर्कालाई दोषी वा निर्दोष ठहराउँछ। कस्तो क्लियर हुने गरी पावलले लेखेको छ। पावलले प्रायः जसो धेरै खुल्ला कुरा चाहिँ, गहिरो कुरा चाहिँ छोटकरीमा लेखिदिन्छ कि, एकदमै छोटकरीमा, एउटा स्लोगन जस्तै, भनाइहरू जस्तै लेखिदिन्छ। पावलको पत्रहरू हेर्नुभयो भने त्यस्तो किसिमले बुझ्नलाई गाह्रो हुन्छ, एकदम गहिरो गहिरो कुराहरू लेखेको छ। जब तिनीहरूले व्यवस्था नभएका जातिहरूले, फेरि भनौँ है हामी, स्वाभाविक रूपमा व्यवस्थाको काम गर्छन् भने, ल, जसलाई व्यवस्था दिएको थिएन, अर्थात् इजरायलीहरू बाहेकका अरू मानिसहरू, अरू जातिहरूले, व्यवस्था नभएका जातिहरूले स्वाभाविक रूपमा भनेको छ, हेर्नु, नैतिक यत्तिकै अटोमेटिक स्वाभाविक रूपमा व्यवस्थाको काम गर्छन् भने, व्यवस्थामा जे लेखेको छ ती कुराहरू स्वाभाविक रूपमै उनीहरूको भित्री नैतिकताबाट नै त्यो काम गर्छन् भने तिनीहरूको अन्तस्करणले गवाई दिन्छ र तिनीहरूको विचारहरूले एक अर्कालाई दोषी वा निर्दोष ठहराउँछ। अब व्यवस्था भएकोहरूलाई त व्यवस्थाले पहिला अन्याय गर्ने भयो। व्यवस्था किन दिइयो? यहाँ गहिरो कुराहरू छ। व्यवस्था किन दिइएको? व्यवस्थाको बारेमा पहिला जान्नु जरुरी छ। व्यवस्था किन दिइयो त भन्दाखेरि व्यवस्था चाहिँ, व्यवस्था हुनु अगाडि के थियो त? त्यहाँ पनि पाप नै थियो, मानिसले पाप गर्थे। व्यवस्थाले के ल्यायो? ल, कसले भन्न सक्छ व्यवस्था किन दिइएको? ल भन्नु त, किन मानिसहरूलाई व्यवस्था दिइएको थियो पुरानो करारमा? भन्नु, कसले भन्नुहुन्छ व्यवस्था किन दिएको होला?
मानिसमा पापहरू बढ्दै गएको कारणले गर्दाखेरि मानिसलाई चाहिँ एउटा सुव्यवस्थित बनाउनको लागि हो।
सुव्यवस्थित कसरी? सुव्यवस्थित व्यवस्थाले कसरी सुव्यवस्थित गर्छ?
नियमहरू राखिदिनु भयो। व्यवस्था आउनुभन्दा अगाडि कुनै पनि नियमहरू थिएन, बिहाबारीको बारेदेखि लिएर होइन, अनि मानिसले कसरी जिउनु पर्ने भन्ने कुराहरू त्यो नियम कानुन परमेश्वरबाट आएको थिएन। अनि जब व्यवस्था चाहिँ अब मानिसलाई यसरी चाहिँ जिउनुपर्छ, बिहाबारी गर्ने तरिकाहरूदेखि लिएर परमेश्वरको आज्ञाको वचनको आज्ञा पालन गर्नेदेखि लिएर त्यो कुराहरू सिकाउनको लागि दिनुभएको।
कसरी व्यवहार गर्ने भनेर व्यवस्थामा लेखेको हो?
होइन, मतलब कि अब जस्तो पहिला व्यवस्थाभन्दा अगाडि त बिहाबारी त आफ्नो नाताको नजिक नाताकोसँग पनि बिहाबारी चलन थियो भनेदेखि।
ए, त्यो भन्न खोज्नुभएको।
हजुर।
ल, अरूले पनि भन्नु, अरूले पनि के के छ? व्यवस्था किन दिएको होला? मुख्य कुरा चाहिँ के होला? व्यवस्था किन दिनु पर्यो? व्यवस्था अगाडि मानिसहरू जे पाइ त्यही गर्थे, व्यवस्था दिएपछि मानिसहरूले खास चाहिँ मुख्य कुरा किन दिएको व्यवस्था? व्यवस्थापछि त्यो परिवर्तन चाहिँ मानिसमा आयो भने व्यवस्था चाहिँ दिनुको मुख्य कारण चाहिँ के थियो त? अरूले पनि बोल्नु है, अरूले पनि भन्नु होला। सबैले बोलौँ न, निन्द्रा लाग्छ बोलेन भने, बोल्नुपर्छ।
मानिस
व्यवस्था किन दियो भन्दाखेरि चाहिँ सर, त्योभन्दा अगाडि चाहिँ उनीहरूले परमेश्वरलाई घरिघरि दोष दिने कुराहरू थियो, परमेश्वरलाई असल प्रकारले नपुज्ने कुराहरू थियो, अनि आफ्नो मनमानी गरिरहेको थियो। जब व्यवस्था आयो तब उनीहरूले चाहिँ परमेश्वरलाई कसरी पुज्नुपर्छ, परमेश्वरलाई कसरी आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहाँ सिकाएको थियो। त्यो पनि हुनसक्छ सर।
हुनसक्छ है, लगभग तपाईँहरू नजिक नजिक आउनुभएको छ, दुइटै कुरा ठिक छ।
हजुर।
तपाईँहरूले भन्नुभयो।
परमेश्वर मानिसहरूले परमेश्वरलाई चिनुन्, परमेश्वरको प्राप्त गरून्।
के गरौँ?
परमेश्वरलाई चिनुन्, परमेश्वरको आज्ञा पालन गरून्, अनुशासनमा बसुन्।
होला, त्यो पनि होला। अहिले नजिक नजिक हुनुहुन्छ, सबै ठिक छ। अहिले त्यही भएर मण्डलीमा कसैले खराब काम गर्यो भने अनुशासनमा राख्ने चलन जस्तै होइन?
सर, अनि व्यवस्था नभएसम्म त पाप के हो, धर्म के हो मान्छेलाई थाहै थिएन, होइन सर? अनि
हो, त्यही हो, मैले पनि त्यही भन्नु खोजेको हो कि सबै मिल्छ तपाईँहरूले भन्नुभएको कुरा। हाम्रो सागरजीले पनि केही भन्न लाग्नुभयो जस्तो, कहिले अनम्युट गर्ने कहिले म्युट गर्ने। हजुर।
ए, नैतिकताको सीमामा परिधिभित्र राख्न।
ल, सबै ठिक छ है। यस्तै कुराहरू हो। किनभने व्यवस्था किन दिएको भन्दाखेरि एउटै शब्दमा भन्नुपर्दाखेरि पापको बोध गराउनको लागि है, पापको बोध गराउन। किनभने मानिसहरूले पहिला गरिराखेको जे जति कुराहरू गरिराखेको थिए उनीहरूलाई पाप गरे पनि पाप गरेको जस्तै लाग्दैन थियो। ए, यो त मैले ठिकै गरिरहेको हो नि भने जस्तो लाग्थ्यो, पाप नै जस्तो लाग्थेन, मैले खराब गरिरहेको जस्तै लाग्थेन है। अनि जब व्यवस्था दिएपछि ए, यो गरेको चाहिँ व्यवस्थाको विपरीत रहेछ, यो त परमेश्वरलाई मन नपर्ने कुरा रहेछ, यो त पाप पो रहेछ, यो त गर्नु नहुने कुरा पो रहेछ भन्ने कुरा उनीहरूलाई बोध भयो व्यवस्था, अनि उनीहरूलाई दोषी ठहरायो है। व्यवस्थाले के गर्छ त? मानिसलाई दोषी ठहराउँछ है। ए, म त दोषी पो हुँ, म त पापी पो हुँ भन्ने कुरा। व्यवस्था नभएपछि त मान्छे त त्यो के भन्छ, ए लथ्यौरो भन्छ नि, लथ्यौरो मान्छे जस्तै केही थाहा छैन, अरूलाई थुके पनि उसलाई केही रमाउँछ, ऊ खुसी हुन्छ है, पिटे पनि अरूलाई हानि पुर्याए पनि ऊ खुसी हुन्छ। त्यो चाहिँ व्यवस्था नहुँदाखेरि त्यस्तो अवस्था थियो। व्यवस्था भएपछि के भयो त? ए, मैले यो गर्नुहुन्न है भन्ने कुरा, त्यो चेतना चाहिँ मानिसमा आयो। ए, यो त गल्ती पो रहेछ। पहिला चाहिँ त्यसैमा रमाउने। व्यवस्था चाहिँ के को लागि त? पापको बोध गराउनलाई। अनि यो पाप हो, यो चाहिँ गर्नुहुन्न, यो चाहिँ यस्तो चाहिँ हामीले गर्नुपर्छ। अनि त्यसै कारण व्यवस्था जसले उल्लङ्घन गर्थ्यो उसले चाहिँ के गर्नु पर्थ्यो? त्यसको फाइन तिर्नु पर्थ्यो। त्यसको बदलामा उसलाई चाहिँ फाइन लिन्थ्यो। फाइन के थियो? अन्न बलि, होम बलि, विभिन्न बाछाहरू चढाउने होइन, विभिन्न कुराहरू चाहिँ फाइन थियो उसको। त्यसरी नै दोषी ठहराउने, दोषी र निर्दोष ठहराउने। अब व्यवस्था नभएकोहरूलाई चाहिँ के त? अब ल, इजरायलीहरूलाई त व्यवस्था दिइयो मोसाद्वारा। अब व्यवस्था नभएकोहरूलाई चाहिँ के हुन्छ त? कसले दोषी ठहराउँछन् त? व्यवस्था भएपछि पो त्यो आयो, मोसाको समय पछि पो त्यो व्यवस्था आयो। अनि व्यवस्थाले मानिसलाई दोषी ठहराउने काम गर्यो। त्योभन्दा अगाडि चाहिँ के हुन्थ्यो त? अर्थात् त्यो नभएको अरू जातिहरूलाई चाहिँ के हुन्थ्यो त? पावलले यहाँ लेखेको कुरा यही नै हो है, यहाँ बुझाउनु खोजेको कुरा यही नै हो। जुन हामी अहिले टपिक्स हामी नैतिकताको हेर्दैछौँ, त्यो कुरा चाहिँ यही नै हो कि व्यवस्था नभएका जातिहरूले स्वाभाविक रूपमा, अटोमेटिक रूपमा है व्यवस्थाको काम गर्छन् भने है, तिनीहरूको अन्तस्करणले गवाई दिन्छ र तिनीहरूको विचारहरूले एक अर्कालाई दोषी वा निर्दोष ठहराउँछन्। त्यो पनि व्यवस्था त पहिले नै परमेश्वरले मानिसको हृदयमा चाहिँ नैतिकताको रूपमा चाहिँ भित्र राखिदिनु भएको छ। व्यवस्था नभए तापनि उनीहरूको विचारले, उनीहरूको विवेकले, उनीहरूले व्यवस्था पाएका छैनन्। वास्तवमा अरू मानिसहरू, हामी नेपालीले पनि व्यवस्था पाएको छैन, होइन? इजरायलीहरूले मात्रै हो व्यवस्था पाएको, परमेश्वरको व्यवस्था पाएको मोसाद्वारा। नभएकोले आफ्नै विवेकले, आफ्नै नैतिकताले, अहिले चलाउँछ नि नैतिकताको आधारमा राजीनामा दिने भने जस्तो है, आफ्नै नैतिकताले मैले गल्ती गरेको थाहा पायो, मैले गल्ती गरेछु भन्ने कुरा मानिसलाई थाहा पायो भने चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर कराउँछ नि, हो उसले राजीनामा दिन्छ। त्यस्तै नै दोषी र निर्दोष ठहरिन्छ। त्यो भनेको के हो त भन्दाखेरि मानिसको हृदयमा चाहिँ उसको अन्तस्करणले नै गवाई दिन्छ, अर्थात् उसको नैतिकताले नै त्यहाँ गवाई दिन्छ कि म चाहिँ गल्ती रहेछु। व्यवस्था नभए पनि, व्यवस्था भए पो मानिसहरूले व्यवस्थाको आधारमा त्यहाँ छुट्याउने भयो दोष र निर्दोष। तर व्यवस्था नभएको जातिहरूले चाहिँ के गर्थे त भन्दाखेरि उसको अन्तस्करणमा, नैतिकतामा परमेश्वरको आवाज त्यहाँ, त्यो गवाई त्यहाँ आउँथ्यो कि चाहिँ यो गल्ती हो, यो चाहिँ निर्दोष हो, यो चाहिँ दोषी हो भन्ने कुरा चाहिँ त्यसरी चाहिँ नैतिकताको आधारमा छुट्याउने। संविधान आउनु अगाडि नेपालमा के थियो है? नेपालमा कस्तो थियो हाम्रो देशमा पनि? ल, केही चाहिँदैन, यस्तो तिन चारजना मानिसलाई ठिक लाग्यो भने ठिक छ, ठिक लागेन भने त्यसलाई त्यहीँ झुन्ड्याएर मारिदेऊ भनेर त्यस्तो उर्दी राणाहरूको पालामा थियो होइन है। कोही मानिसले चाहिँ अस्ति हामी अहिले आजकल त पढ्छौँ नि, मोबाइल छ, धेरै कुरा थाहा छ हामीलाई अहिले कि कसैले यो के अरे भ्रष्टाचार गरेको थाहा पायो भने, घुस लिएको थाहा पायो भने तिनजना कि चारजना, त्यहाँ मलाई ठ्याक्कै थाहा भएन, तिन चारजना मान्छेलाई चाहिँ अगाडि राखेर त्यो दोषी ठहरियो भने उनीहरूको चारजनाको नैतिकताले यो चाहिँ दोषी हो भनेर मान्यो भने यसलाई झुन्ड्याएर मारिदियो हुन्छ भनेर चाहिँ उर्दी जारी गरेको थियो जङ्गबहादुर राणाले है। त्यस्तो कुराहरू चाहिँ नैतिकता भनेको चाहिँ हरेक मानिसमा छ भन्नु खोजेको, अरू केही होइन है। राम्रो गर्यो भने राम्रो, नराम्रो गर्यो त्यो व्यवस्था आवश्यक थिएन। व्यवस्था नभएको मानिसलाई पनि नैतिकता चाहिँ परमेश्वरले दिनुभएको थियो अनि उसको नैतिकताको आधारमा उसले चाहिँ न्याय गर्ने काम गर्थ्यो। यसकारण त्यो नैतिकता के हो त अहिले? परमेश्वरले दिनुभएको हो भन्ने कुराको प्रमाण हो। यसकारण परमेश्वरको अस्तित्व हामी त्यही हेर्दैछौँ, परमेश्वरको अस्तित्व छ भन्ने कुराको प्रमाणहरू हामी हेर्दैछौँ। अनि यहाँ अर्को के छ? यो विश्वव्यापी नैतिक बोधले है, विश्वव्यापी नै, विश्वभरका मानिसहरूलाई नै त्यो नैतिकताको बोध छ, त्यसले नै एउटा सर्वोच्च नैतिक व्यवस्थापकको अस्तित्वलाई प्रमाणित गर्छ। यहाँ भन्नु खोजेको कुरा यही नै हो। यदि कुनै सर्वोच्च नैतिक नियम बनाउने र त्यसलाई सबैले मान्नुपर्ने बनाउने कोही छैन भने तब ठिक र बेठिक भन्ने कुरा नै हुँदैन। तर यो बोध संसारभरि छ, त्यसैले एउटा सर्वोच्च पूर्ण रूपमा नैतिक, न्यायी र सर्वज्ञ परमेश्वर हुनुपर्छ, जसले यो नियम हाम्रो हृदयमा छाप्नु भएको छ है। व्यवस्था मानिसको हृदयपातीमा लेख्नुपर्छ भनेर अहिले हामी जति वचन प्रचारमा हामी सुन्छौँ है। अब त्यो छाप त परमेश्वरले, त्यो नियम त हरेक मानिसलाई नै परमेश्वरले छाप राखिदिनु भएको छ, छापिदिनु भएको छ। हरेक मानिसको हृदयमा त्यो नैतिकता चाहिँ राखिदिनु भएको छ। जब हामी एउटा निर्दोष बच्चालाई मारिएको देख्छौँ, अहिले न्युजहरू आउँछन् है, बच्चालाई, सानो भर्खर जन्मेको बच्चालाई पनि मारेर फालेको, त्यहाँ झोलामा राखेर कता फोहोरको डुङ्गुरमा फालिएको, त्यस्तो कुराहरू हामी देख्छौँ। कति अन्याय गरेको, थुनेर राखेको, सानो सानो बच्चाहरूलाई पनि बलात्कार गरिएको, बच्चाहरू चोरेर लगेर त्यहाँ आँखा निकालेर त्यहाँ माग्नलाई पठाएको, त्यो देख्दाखेरि हामीलाई कस्तो हुन्छ है? एकदमै रिस उठ्छ। मलाई पनि अहिले सबैभन्दा रिस उठ्ने कुरा यही बच्चा चोरहरूदेखि लाग्छ। एकदमै भित्रबाट नै त्यो रिस आउँछ। अर्काको बच्चालाई लगेर, यस्तो निर्दोष बच्चालाई लगेर त्यहाँ गएर हात खुट्टा भाँचिदिने, माग्नु पठाउने, ओहो, आँखा निकालिदिने। अनि एउटा त्यहाँ अस्ति भेटै रहेछ नि त, तपाईँले न्युज सुन्नुभयो कि भएन? यहाँ कोटेश्वरमा हो कि कता हो, एकजना बच्चाले चाहिँ माग्न आएको रहेछ अरे। माग्न आउँदा पैसा त्यो व्यक्तिले चाहिँ, एकजना आइमाईले चाहिँ पैसा दिन लाग्दाखेरि पैसा दिएछ अलिकति। कता कता चिने चिने जस्तो लाग्यो अरे। कति वर्ष अगाडि आफ्नै बच्चा परेछ, कति वर्ष अगाडि चाहिँ हराएको बच्चा परेछ, चोरेर लगेको रहेछ, समात्यो नि उनीहरूलाई, बच्चालाई ल्याएर आमा बाउलाई जिम्मा दियो पुलिसले है। त्यस्तो देख्दाखेरि हामीलाई कस्तो हुन्छ, हाम्रो हृदय कस्तो हुन्छ है? चिरिन्छ, एकदमै हामीलाई रिस उठ्छ। किन? किनकि हामीले भित्रैबाट थाहा पाउँछौँ यो चाहिँ गलत हो, यो चाहिँ एकदमै गलत कुरा हो भन्ने कुरा हामी थाहा पाउँछौँ है। यो मानवीय नियमले भएको होइन, त्यो हामीलाई चिरिने, रिस उठ्ने, त्यो हामीले सिकेर ए यस्तो अन्याय गर्यो भने रिस उठ्नुपर्छ है भनेर कहीँ सिकेको हो तपाईँले? होइन। कुनै कलेजमा, स्कुलमा, कुनै सेमिनारमा तपाईँले सिकेको होइन। ए यो यस्तो गर्यो भने रिस उठ है, रिस उठ्नुपर्छ भनेर सिकेको होइन।
त्यो चाहिँ परमेश्वरले हाम्रो विवेकमा लेखिदिनु भएको हो भन्ने कुरा चाहिँ यो परमेश्वरको अस्तित्वको प्रमाण हो।
Excuse me, sir.
हजुर।
हामीलाई रिस, आवेश सबै कुरोहरू, हाम्रो जे भयो नि भावनात्मक कुरोहरू जे जे छन् सबै परमेश्वरले नै हालिदिनु भएको हो। अनि नयाँ करारमा येशू ख्रीष्टको स्वतन्त्र व्यवस्थाले चाहिँ हामीलाई रिसाउनु पाप हो भन्नुभएको छ। अनि त्यसपछि हामी रिसाउनु उचित हुन्छ सर?
रिसाउनु पाप हो भनेर लेखेको छ कि क्रोध गर्नु पाप हो भनेर लेखेको छ?
क्रोध, रिस।
होइन, रिस, क्रोध र रिस फरक छ नि।
उस्तै हो।
क्रोध भनेको चाहिँ रिसको चरम सीमा हो। बाइबलमा के लेखेको छ? रिस उठ्यो भने तिमीहरूले घाम डुब्नु अगाडि नै त्यो रिस मरोस् भनेको होइन? हो कि होइन? रिस त उठ्छ मान्छेलाई। प्रभु पनि रिसाउनु भएको होइन? येशू ख्रीष्ट रिसाउनु भएको छ। अनि हामी त मान्छे।
मन्दिरमा भित्र जाने।
हजुर?
बाङ बुङ मन्दिरभित्र सब त्यो क्रियाकलापहरू गर्नु।
गुङ्गै पारिदिनु भयो। हो, त्यस्तै नचाहिने कुरा देखेपछि प्रभुलाई त रिस उठ्छ। त्यही स्वभाव हामीमा आएको हो। रिस उठ्छ नि मान्छेलाई। रिस उठ्नु पाप होइन, तर रिसलाई चाहिँ के भन्छ त्यसलाई, हिन्दी भाषामा चाहिँ अन्जाम दिनु भन्छ नि, होइन? रिसलाई चाहिँ कन्ट्रोल गर्न नसक्नु, रिसलाई चाहिँ त्यो रिसको कारणले पाप गर्नु, के अरे खराब काम गर्नु चाहिँ पाप हो। है। रिसले कतिपटक राम्रो काम गर्छ नि, रिस उठेपछि राम्रो काम गर्छ नि। तपाईँले त्यहाँ बच्चालाई अन्याय गरिरहेछ, तपाईँलाई रिस उठेछ भने कुनै अन्याय भनौँ न, कुनै असहाय व्यक्तिलाई अन्याय गरिरहेको छ भने तपाईँलाई रिस उठ्छ, रिस उठ्छ। रिसले अब खराबै काम मात्र गर्दैन नि, तपाईँले उसलाई बचाउने काम पनि गर्छ, हो कि होइन? अन्यायबाट छुटकारा गर्ने काम पनि गर्छ। रिसले राम्रो काम पनि गर्नुपर्छ, तर रिसले खराब काम गर्नु हुँदैन है। रिस गर तर पाप नगर भन्छ नि, होइन? क्रोध गर तर पाप नगर। यो त तपाईँले त्यहाँ, मैले चाहिँ यो डन बस्को स्कुलमा जस्तो लाग्यो, डन बस्को स्कुलमा एउटा प्रोग्राम हुँदाखेरि मैले यसो हेर्न गएको थिएँ। हुन त उहाँहरू क्याथोलिक हो, तर त्यहाँ परमेश्वरको वचनलाई नै पढ्नुहुन्छ। तैपनि त्यहाँ लेखेको कुरा मैले हेर्दाखेरि यसो राम्रो लेखेको थियो, तिमी उफ्र, खेल, कुद, काम गर, रमाऊ, बोल, चिच्याउ, जेसुकै गर, तर पाप चाहिँ नगर भनेर लेखिरहेको थियो कि त्यहाँ। त्यो जस्तै रिस उठ्छ, प्रभुलाई त रिस उठ्यो भने हामीलाई त रिस उठ्ने स्वाभाविकै हो है। यदि परमेश्वर हुनुहुन्थेन भने, यहाँ अब नोटमा जाउँ है, रिस चाहिँ उठ्छ, सबैलाई उठ्छ, त्यसलाई हामीले असल कुराको निम्ति चाहिँ प्रयोग गर्नुपर्छ। रिस, ल तपाईँलाई अहिले भन्नु त, अहिलेसम्म रिस उठेको छ कि छैन प्रभुलाई विश्वास गरिसकेपछि पनि?
रिस उठेको छ सर।
हजुर? ए, तपाईँ त्यसो भए पापी हुनुभयो त, नरक जाने भयो त्यसो हो त?
उठेको छ।
होइन नि, हामी रिस उठ्छ, तर त्यो रिसलाई चाहिँ यदि के कारणले उठ्यो भन्ने पनि आउँछ।
ए।
आफूले भनेको जस्तो गर्न पाएन भने रिस उठ्ने छुट्टै छ, अन्याय गर्दाखेरि रिस उठ्ने छुट्टै छ है। आफूलाई के अर्कालाई लुट्न पाएन भने रिस उठ्ने मान्छेहरू पनि छन्, अरूलाई पिट्न पाएन भने रिस उठ्ने पनि छन्। एकजना हाम्रो
हामीलाई न्याय गर्ने अधिकार दिनुभएको छ र हामीलाई न्याय गर्ने अधिकार दिनुभएको छैन नि।
हजुर।
हामीलाई न्याय गर्ने अधिकार दिनुभएको छैन नि, न्याय त उहाँले मात्रै गर्नुहुन्छ भन्नुभएको छ, होइन?
हो, अनि?
अनि हामी रिसाएर न्याय गर्न पुग्दछौँ नि त्यहाँ।
त्यो त नगर भनेको।
अनि परमेश्वरले त न्याय नगर्नु, न्याय नगर्नु भन्नुहुन्छ परमेश्वरले।
हो, त्यही त। प्रभुले त्यही भन्नुभएको हो। तपाईँ रिस उठ्यो भने श्रीमानलाई पिटिदिनुहुन्छ होला, गाली गर्नुहुन्छ होला, जे के के भनिदिनुहुन्छ होला रिसाएर, होइन? त्यो त पक्कै हो जस्तो लाग्यो है।
त्यस्तो।
कहिलेकाहीँ मेरो श्रीमतीले पनि त्यस्तै गर्छ, रिसको झोकमा के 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 बोलिदिन्छ।
श्रीमानलाई पनि रिस उठ्छ, तर श्रीमानले सहन्छ। यो रमाइलो गरेको मात्रै।
सहनशीलता
यो हो न्याय गर्ने कुरा छुट्टै हो।
सहनशीलता।
त्यसै कारण मैले भन्न खोजेको यही हो, यहाँ हामीले चाहिँ रिस उठ्दाखेरि चाहिँ त्यसलाई चाहिँ असल कामको लागि चाहिँ हामीले प्रयोग गर्नुपर्छ। हामी विश्वासीमा स्वाभाविकै त्यो आउँछ, अहिले पहिला जस्तो होइन, रिस उठेर अरूलाई ब्याङ बुङ पिटिदिउँ, जे पाइ त्यही भनिदिउँ भन्ने जस्तो हुँदैन, तर हामीले कन्ट्रोल गर्नुपर्छ। रिस क्रोध गर तर पाप नगर भनेको, रिस गर तर पाप नगर भनेको त्यही नै हो कि पाप चाहिँ गर्नु भएन। तिमीहरूको त्यो रिस चाहिँ घाम डुब्न अगाडि नै त्यो मरोस् भनेको कारण हामी कसरी, हामीलाई तरिका छ, त्यो क्षमा दिएर हुन्छ, क्षमा मागेर हुन्छ, होइन, प्रभुको वचन सम्झेर त्यसरी चाहिँ हामीले रिसलाई चाहिँ मार्नुपर्छ। कुराकानी
पश्चाताप गरेर।
कुराकानी गरेर, क्षमा दिएर, क्षमा मागेर त्यसरी चाहिँ हामी चाहिँ रिसलाई चाहिँ मार्न सक्छौँ।
पश्चाताप गरेर।
र यहाँ अर्को कुराहरू छ, म एउटा भन्न लागेको तपाईँको कुराले बिर्सेँ। एउटा रमाइलो कुरा थियो। एकजना हाम्रो उता लमजुङतिर पास्टरज्यू हुनुहुन्छ, हाम्रो चर्चको एउटा झुन्ड चर्च अनन्त सालम मण्डली हुने, त्यहाँको पास्टरज्यू पहिला प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि गुन्डा जस्तै मान्छे थियो उहाँ चाहिँ है। झाँक्री काम पनि गर्नुहुन्थ्यो रहेछ, अनि गुन्डा जस्तै, गुन्डागर्दी जस्तै मान्छे हुनुहुन्थ्यो। अनि उहाँले मलाई सुनाउनु भयो, अनि म त पहिला यस्तो मान्छे थिएँ, दिनदिनै झगडा गर्नुपर्ने रे, कसै न कसैसँग न्यु खोजेर झगडा गर्नै पर्ने, अनि दिनको दिनभरि दुई तिनचोटि भए पनि दुई तिनजना मान्छेसँग झगडा गर्नै पर्ने, त्यस्तो बानी। अनि एक दिन कसैसँग पनि झगडा भएन भने रिस उठ्थ्यो अरे है, आफैलाई आफै देखेर रिस उठ्ने अरे, झगडा गर्न पाएन भनेर, आज कसैसँग पनि जुट्न पाएन भनेर रिस उठ्ने अरे। यस्तो किसिमको रिस पनि हुन्छ, हुँदो रहेछ मान्छेलाई है। त्यो प्रभुलाई पाउनुभन्दा अगाडिको कुरा उहाँको कुरा सुनाएको। र हामी अगाडि जाउँ। आज यो यति सकाएर हाम्रो टाइम पनि सक्यो। यदि परमेश्वर हुनुहुन्थेन भने हामीले किन अन्यायको विरुद्धमा आवाज उठाउँथ्यौँ? हामीले किन मृत्युपछि न्याय हुन्छ भन्ने आशा गर्थ्यौँ यदि परमेश्वर हुनुहुन्थेन भने है? हामीले किन आफ्नो जीवनभन्दा प्रेम र सत्यलाई ठुलो ठान्थ्यौँ? यी सबै प्रश्नको एकमात्र जवाफ यो हो, हाम्रो हृदयमा परमेश्वरको नैतिक छाप छ। उहाँ नै अन्तिम न्यायाधीश हुनुहुन्छ। उहाँ नै सत्य, प्रेम र न्यायको स्रोत हुनुहुन्छ भन्नेको कुरा चाहिँ प्रमाणित गर्छ। यसै कारण परमेश्वरको अस्तित्वको प्रमाण चाहिँ हाम्रो नैतिकता पनि हो भनेर चाहिँ हामीले मानिसहरूलाई बुझाउन सक्नु पर्यो, तर्क गर्न सक्नु पर्यो। कसैले सोद्धाखेरि, परमेश्वरको बारेमा सोद्धाखेरि तपाईँ वाल्ल परेर लाताले पापा हेरे जस्तो चुप लाएर बस्ने चाहिँ हुनु भएन। नैतिकताको तर्क गर्न सक्छौँ, सृष्टिको तर्क गर्न सक्छौँ, उद्देश्यको तर्क गर्न सक्छौँ, डिजाइनको तर्क गर्न सक्छौँ, थुप्रै थुप्रै कुराहरू छन् है। अर्को चाहिँ त्यसैले यो नैतिक तर्क चाहिँ यति शक्तिशाली र यति हृदयस्पर्शी छ कि यसलाई अस्वीकार गर्नु भनेको आफ्नै विवेकलाई अस्वीकार गर्नु हो है। आफ्नै विवेकलाई चाहिँ हामीले अस्वीकार गर्नु हो यदि नैतिकतालाई अस्वीकार गर्नु हो भने चाहिँ। हरेक मानिसको अन्तस्करणले आज पनि चिच्याइ चिच्याइ घोषणा गरिरहेको छ है। विचार गर्नु होला, यो हरेक मानिसको अन्तस्करणले, भित्री आवाज चाहिँ आज पनि चिच्याइ चिच्याइ चाहिँ घोषणा गरेर कराइराखेको छ कि परमेश्वर हुनुहुन्छ, उहाँ नै मेरो विवेकको स्रोत हुनुहुन्छ, उहाँ नै सत्य, प्रेम र न्याय हुनुहुन्छ, उहाँ बिना मेरो जीवनमा कुनै पनि अर्थ हुँदैन भनेर चाहिँ हाम्रो हृदयको अन्तस्करणमा चाहिँ चिच्याइ चिच्याइ चाहिँ घोषणा गरेको छ। हाम्रो नैतिकताले, हाम्रो स्वरूपले, हाम्रो डिएनएले, हामीमा भएको डिजाइनले, सृष्टिमा भएको थोकहरूको डिजाइनले, सृष्टिमा भएको त्यो सम्पूर्ण अन्तरिक्षले, यो सबै कुराले चाहिँ परमेश्वरको अस्तित्व छ भन्ने कुराहरू चाहिँ चिच्याइ चिच्याइ बोलिराखेको छ। यो नैतिक तर्कले हामीलाई घुँडा टेक्न बाध्य बनाउँछ र भन्न बाध्य बनाउँछ, हो परमेश्वर हुनुहुन्छ, उहाँ मेरो न्यायाधीश, मेरो प्रेम, मेरो सत्य र मेरो सबै हुनुहुन्छ भन्ने कुराको भन्नलाई चाहिँ हामीलाई बाध्य बनाइराखेको हुन्छ। यसकारण अरू कुनै बहाना छैन है, कसैलाई केही बहाना छैन। परमेश्वर छैन भनेर कसरी भन्ने? परमेश्वरको अस्तित्व छैन भनेर यो नास्तिकवादहरूले केही समय भन्ला, कुन आधारले भनेको उनीहरूलाई देखाइदिनुपर्छ हामीले। अब तपाईँ र मैले थाहा पाइसकेपछि तपाईँले भन्नुपर्छ, यो सृष्टि कसले गर्यो, सृष्टिको डिजाइनको अध्ययन गरेको छ भनेर चाहिँ उसलाई उल्टै प्रश्न गर्नुपर्छ। मानिसमा तिमीमा नैतिकता कहाँबाट आयो? खराब गर्दाखेरि तिमीलाई रिस उठ्छ कि उठ्दैन? राम्रो गर्दाखेरि तिमीलाई प्रसन्न हुन्छ कि हुँदैन भन्ने कुराहरू चाहिँ हिटलरको उदाहरण दिएर हुन्छ कि के उदाहरण दिएर हुन्छ, अहिले बच्चा चोरहरूको उदाहरण दिएर हुन्छ कि कसरी हुन्छ? त्यो परमेश्वर छैन भन्ने मान्छेलाई चाहिँ तपाईँले चाहिँ बुझाउन सक्नु पर्यो। संसारमा मानिसको हृदयमा कतै न कतै चाहिँ परमेश्वर छ भन्ने कुराको बोध हरेक मानिसमा छ, जसको कारणले गर्दाखेरि हरेक जातिले, हरेक संस्कृतिको मानिसले, हरेक वर्णको मानिसले, हरेक भाषा बोल्ने संसारभरिको मानिसले चाहिँ कुनै न कुनै आस्था चाहिँ अपनाइरहेको कारण के हो भनेर उल्टै उसलाई प्रश्न गर्नुपर्छ। किन मानिसले ढुङ्गालाई भए पनि पुजिरहेका छन् त? काठलाई भए पनि पुजिरहेका छन् त? किन मानिसले रुखलाई पुजिरहेका छन् त? किन सूर्यलाई, चन्द्रमालाई पुजिरहेका छन् त? त्यसो भए किन भगवान मानिरहेका छन्? किन परमेश्वर मानिरहेका छन्? कसैले अल्लाह भनेर भनिरहेका छन्, किन भनेर उसलाई नै उल्टै प्रश्न गर्नुपर्छ है, थाहा पाइसकेपछि। बुझ्नुभयो? अब अर्को अझै बाँकी छ, यहाँ 6 नम्बर बाँकी छ हाम्रो, जैविक तर्क बाँकी छ, 7 नम्बर बाँकी छ, ऐतिहासिक तर्क, थुप्रै छन्, थुप्रै छन्। कति मात्र तर्क दिने? ख्रीष्ट सम्बन्धी तर्क बाँकी छन्, थुप्रै छन्, थुप्रै है। यहाँ 9 नम्बर, 10 नम्बर, ल हेर्नु यहाँ कति छन्, अझै तर्कहरू थुप्रै छन् है। अर्को पालि हामी हेर्नेछौँ। हाम्रो समय सकेको छ, समय अलि बढी पनि गएको छ। हुन्छ, आजलाई हामी यति नै राख्छौँ। अनि म सोध्छु तपाईँहरूलाई अर्को हप्ता, यो आज हामीले 5वटा हेऱ्यौँ, त्यो 5वटा तपाईँले कण्ठ गरेर आउनुपर्छ, 5वटाको अर्थ पनि बुझेर आउनुपर्छ। त्यो 5वटा पोइन्टहरू के के हुन् भनेर चाहिँ तपाईँलाई सोध्छु, त्यसको अर्थ चाहिँ के के हो भन्ने कुरा पनि म सोध्छु, तपाईँले चाहिँ थाहा पाउनुपर्छ है, यो जानिराख्नुपर्छ।
सर, हाम्रो
हजुर,
हामीलाई होमवर्क चाहिँ आउँदैन सर।
होमवर्क यही हो तपाईँलाई।
हामीलाई होमवर्क आउँदैन।
त्यही त, होमवर्क यही हो है। होमवर्क के हो भने तपाईँले पढ्ने, कण्ठ गर्ने यो 5वटा आज अहिलेसम्म हामीले पढेको 5वटा तर्कहरू के के हुन् परमेश्वरको अस्तित्वको, ती तर्कहरू पढ्ने 5वटा के के हुन्, जस्तै कि जगत सृष्टिको तर्क है, सृष्टिको तर्क।
मौखिक रूपमा।
ल म एकछिन सर दोहोऱ्याइदिन्छु है त तपाईँहरूलाई, आज टाइम गइसकेको छ। सृष्टिको तर्क 1 नम्बरमा, सृष्टिको थोकले परमेश्वरको अस्तित्व जनाइरहेको छ भनेर उद्देश्य परक तर्क, के उद्देश्यको लागि अर्थात् के डिजाइन बनाइएको छ त, के उद्देश्यको लागि सृष्टि गरिएको छ भन्नेको तर्क। अर्को मानव विज्ञान सम्बन्धी तर्क, अन्तर्ज्ञान तर्क अर्थात् तत्त्वमूलक अन्तर्ज्ञान, मानिसको विवेकमा अन्तर्ज्ञान, अनि नैतिक तर्क है। यो 5वटा चाहिँ तपाईँले म सोध्छु अर्को हप्ता। अनि यो भनेको के हो त, यसको एउटा एक दुईवटा उदाहरण दिएर तपाईँले चाहिँ जवाफ दिनुपर्छ। होमवर्क त्यही नै हो है। तपाईँले लेखेर राख्नुहोस् अथवा लेखेर भन्दा पनि सकभर नहेरिकन भन्न सक्नुपर्छ है। ल आजलाई यति नै राखौँ, हामी छुटौँ होला। सबैलाई
सर त्यो एक उद्देश्य परक चाहिँ एकचोटि देखाइदिनुहोस् न, उद्देश्य परक।
उद्देश्य परक, उद्देश्य परक भनेको डिजाइन हो।
2 नम्बर वाला, 2 नम्बर वाला एकचोटि।
2 नम्बरवाला छोड्यौँ, अब अर्को हप्ता मात्रै हेरौँ हामी। 2 नम्बरवाला डिजाइन हो, डिजाइन है, डिजाइन भनेर बुझ्नु न, सृष्टिको डिजाइनलाई बुझ्नु न। ल
सर, तपाईँले लास्टको एउटा भन्नुभयो नि, त्यो चाहिँ भनिदिनुहोस् न।
नैतिक हो, नैतिक लास्टको।
हुन्छ सर, हुन्छ, thank you.
तपाईँले नोट पाउनु भएको छैन?
डिजाइन छैन सर।
ए ल, त्यसो भए रमाइलो हुने भयो अर्को हप्ता प्रश्न सोद्धाखेरि। नत्र नोट हेरेर भनिहाल्छ, जवाफ दिइहाल्छ। अब नोट नपाएकोलाई प्रश्न सोध्नु चाहिँ रमाइलो हुन्छ है त। ल, सम्झिनु गर्नु है।
सर, हामीलाई अप्ठ्यारो हुन्छ।
दिनको तीनचोटि सम्झिनु होला। खाना खाने बेलामा कतिचोटि खाना खानुहुन्छ, त्यही बेला परमेश्वरलाई सम्झिनु। आकाशलाई हेर्नु एकचोटि बिहान, बेलुकी पनि हेर्नु, दिउँसोतिर पनि हेर्नु, अफिसमा हुँदाखेरि पनि यसो एकचोटि हेर्न जानु। त जति बेला हेरे पनि भइगयो। आफ्नो डिएनएलाई विचार गर्नु, हामी कस्तो डिजाइनमा बनाइएको छौँ, हाम्रो आँखाको कुरालाई हेर्नु, विचार गर्नु। अरू के के छन् अरू? नैतिकतालाई हेर्नु, तपाईँको नैतिकता असल र त्यो ठिक र बेठिक तपाईँले छुट्याउन सक्ने कुराहरूलाई हेर्नुहोस्, रिस उठ्ने कुरालाई विचार गर्नुहोस्, डिजाइनलाई हेर्नुहोस् है। अनि अर्को के छ? सृष्टि भयो, उद्देश्य भयो, नैतिकता भयो, अर्को के छ?
मानव विज्ञान सम्बन्धी, मानव विज्ञान सम्बन्धी तर्क।
मानव विज्ञान, मानव विज्ञानको कुरा हेर्नु, अन्तस्करणको कुरा, मनोवैज्ञानिक रूपले तत्त्वमूलक कुराहरूलाई यी चाहिँ विचार गर्नुहोला।
त्यसपछि तत्त्वमूलक। तत्त्वमूलक
ल, आजलाई बिदाई सबैलाई। जय मसीह।
जय मसीह सर।
प्रार्थना गरेर छुट्टिनु भयो भने
अन्तिम प्रार्थनै भएको छैन।
जोन सरलाई बाबु स्कुल पुर्याउन ढिलो भयो होला, हामीहरूले प्रार्थना गर्नु सरमा।
त्यही गरौँ, त्यही।
शान्ति म्यामले गर्नुभयो हुन्छ।
धन्यवाद। हामीले नि वाइबा सर, प्रभु येशू ख्रीष्टले गर्नु सिकाउनु भएको प्रार्थना चाहिँ किन गर्दैनौँ? मैले यहाँनिर बाइबल के अरे यहाँ बाइबल रिजन कलेजमा पढ्दै गर्दाखेरि हामीले जो प्रार्थना गर्ने बेलामा त्यो प्रभु येशू ख्रीष्टले सिकाउनु भएको प्रार्थना चाहिँ गर्नुभएको मैले थाहा गरिनँ, थाहा पाइनँ।
हजुर, त्यो हाम्रो स्वर्गमा विराजमान गर्नुहुने परमेश्वर पिता भन्ने हाम्रो।
हजुर, त्यो गर्नुपर्छ कि नै हामीले?
त्यो खोइ अब यहीँ त्यस्तो नियम त छैन, हामीले यही क्लासको सम्बन्धी चाहिँ प्रार्थना गरिरहेको थियौँ, तर त्यो हाम्रो चर्चमा चाहिँ गर्छौँ, उता हामी मण्डली भवनमा चाहिँ, यहाँ चाहिँ त्यो यही हुनुपर्छ भन्ने चाहिँ छैन म्याम।
ए, त्यही भएर
अनि हजुरले गर्नुभयो भने भइहाल्छ बिहानी त। हजुर।
हजुर, हुन्छ हुन्छ। ल, यहाँहरू सबैजनालाई जय मसीह।
जय मसीह।
आउनुहोस्, हामी प्रार्थना गरौँ। यसको अगुवाई चाहिँ म आफै गर्नेछु। हालेलुया, हालेलुया। स्वर्गमा विराजमान भई बस्नुहुने पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर, सिंहासन स्वर्ग तपाईँको सिंहासन हो भने प्रभु, पृथ्वी तपाईँको पाउदान। यस समय तपाईँको पाउदानबाट तपाईँहरूको छोरा, तपाईँ परमेश्वरको छोराछोरीहरूले तपाईँलाई धन्यवाद दिनको लागि खडा भएका छौँ प्रभु, किनकि तपाईँ परमेश्वरले हामीलाई सुन्दर बिहानी दिनुभयो। यो सुन्दर बिहानीमा हामीलाई बाइबल रिजन कलेजबाट चाहिँ हामीलाई नयाँ ज्ञानहरू आर्जन गर्ने कुरोहरूमा तपाईँ परमेश्वरले डोर्याउनु भयो, सहायता गर्नुभयो प्रभु, तपाईँलाई धन्यवाद। अनि हामीलाई तपाईँको छोराबाट, तपाईँको जनबाट हामीलाई जोन महर्जन सरबाट चाहिँ हामीलाई तपाईँ परमेश्वरको स्वरूपहरू, तपाईँ परमेश्वरको सिद्धान्तहरूको बारेमा हामीलाई ज्ञान बोध गराउनु भयो प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद। उहाँ बोल्नु भएको होइन, तपाईँ परमेश्वर स्वयं बोल्नु भएको र हामी माझमा पनि तपाईँ परमेश्वरले जिउँदो उपस्थिति राखिदिनु भयो र हामीलाई ज्ञान बोध गर्नको लागि सहायता गर्नुभयो प्रभु। सुन्ने सुनाउने, पढ्ने पढाउने दुवैमा तपाईँ मध्यस्थकर्ता भइदिनु भयो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु। तपाईँ परमेश्वरलाई उहाँ तपाईँ परमेश्वरको चरणमा हामी यहाँ बाइबल रिजन कलेजमा अध्ययनरत सबैलाई तपाईँको चरणमा ल्याउँदछौँ। अनि सर जोन महर्जन सरलाई र उहाँको परिवारलाई पनि तपाईँको चरणमा ल्याउँदछौँ र सम्पूर्ण बाइबल रिजन कलेजका सम्पूर्ण परिवारलाई तपाईँको चरणमा ल्याउँदछौँ प्रभु। तपाईँ परमेश्वरले सदा सर्वदा आफ्नो छत्र छाया मुनिभित्र सुरक्षित साथ राखिदिनु भएको होस् प्रभु। अब हामी छुट्टिनेछौँ, छुटेर आफ्ना गन्तव्यमा जानेछौँ, आफ्नो काम व्यवसाय धन्दामा हामी लाग्दछौँ प्रभु। त्यसमा हामीलाई सहायता गर्नुभएको होस् प्रभु।
हे हाम्रा पिता जो स्वर्गमा बस्नुहुन्छ, तपाईँको नाउँ पवित्र होस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। हामीलाई आज हाम्रो दैनिक भोजन दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा। आमेन।
जय मसीह।
जय मसीह हजुर, जय मसीह सबैजनालाई जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह सबैजनालाई जय मसीह।